ल, सरले रेकर्डिङ गर्नुभयो, स्टार्ट गरौँ है। ल, इम्युनोलोजी भनेको के हो त? ल भन्नु त, इम्युनिटी भनेको के हो? इम्युनिटी भनेको के रहेछ भने resistance offered by host in response to infection भन्छ क्या है। इन्फेक्सनको रेस्पोन्समा रेसिस्टेन्स गर्ने, कुनै पनि होस्टले रेसिस्टेन्स गर्ने भनौँ भने that is के रहेछ? इम्युनिटी भन्ने रहेछ है त। है, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। इम्युनिटी भनेको के रहेछ? Resistance offered by host in response to infection है। हो, इन्फेक्सनको विरुद्ध अथवा फरेन एन्टिजनको विरुद्ध चाहिँ रेसिस्टेन्स जनाउने भनौँ भने के रहेछ? इम्युनिटी भन्ने रहेछ है। अब यो हिजो हामीले जान्यौँ, अलिअलि अलिअलि गफ दिइसक्यो हो है इम्युनिटी भनेको। अब इम्युनिटी के हुन्छ अरे भने है, फेरि एकचोटि है, हामीले म लेख्दैछु IMMUNITY। Immunity भनेको के हो भन्यो भने है, इम्युनिटी भन्यो भने के रहेछ भन्यो भने रेसिस्टेन्स अफर्ड बाई होस्ट भन्छ क्या। RESISTANC resistance, OFFERED offered by host, होस्टले गर्ने रेसिस्टेन्स हो against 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 foreign substance भनौँ न हो, FOREIGN foreign substance. यसरी थाहा पाउनु पऱ्यो है। Resistance offered by host against foreign substance अथवा माइक्रो अर्गानिजम भन्यो भने that is immunity. Immunity generally classified into, हेरौँ है त, classified into two types, broad क्याटेगोरीमा classified into एउटा के हुन्छ भन्यो भने इनेट इम्युनिटी है, क्लासिफाइड इन्टु एउटा फर्स्टमा INNATE है, इनेट इम्युनिटी है, एउटा के रहेछ? इनेट इम्युनिटी भन्छ है। इनेट इम्युनिटी भनेको के रहेछ भन्यो भने present right from the birth के हो, भनेको मतलब जन्मजातै, प्रेजेन्ट फ्रम the birth है। हिजो अलि छिटो भयो भन्नुभएको थियो, आज अलि ढिलो गरिदिन्छु ल है। इनेट इम्युनिटी भन्छ एउटा है। अर्को सेकेन्ड नम्बरमा के हुन्छ भने हामीसँग ACQUIRD acquired immunity भन्छ, अक्वायर्ड इम्युनिटी भन्छ है त। अक्वायर्ड भनेको मतलब के रहेछ भने लाइफ टाइममा डेभलपमेन्ट भएको इम्युनिटीलाई के भन्छ? अक्वायर्ड इम्युनिटी भन्छ है। भनेको मतलब जस्तै आउने ACQUIRD acquired during the course of the life, during the course of the life होइन हो। यो भनेको पनि के रहेछ? अक्वायर्ड। जन्मजातै आउनेलाई इनेट इम्युनिटी रहेछ होइन हो। अब जन्मेपछि आउनेलाई के भन्छ? अक्वायर्ड इम्युनिटी भन्छ। अब इनेट इम्युनिटी पनि धेरै छन्, फिजिकल ब्यारियरहरू भन्ने हुन्छ है। अनि त्यसपछि फिजिकल ब्यारियरमा जस्तै स्किन म्युकस मेम्ब्रेन भन्छ, सेलुलर रेस्पोन्सहरू हुन्छ, म्याक्रोफेजहरू, साइटोकाइन्सहरू, यिनीहरू हुन्छ इनेट इम्युनिटी। अक्वायर्ड इम्युनिटी भनेको चाहिँ एक्टिभ प्यासिभहरू भन्ने हुन्छ है। हामी बिस्तारै जाउँ है, हामी त्यस्तो धेरै हतार गरेर एकदमै सबै सल्टाइहालौँ भन्ने छैन है त। मैले के भन्न खोजेको भने इनेट इम्युनिटी चाहिँ, इनेट इम्युनिटी भनेको जस्तै स्पेसिस स्पेसिफिक भन्छ, रेसियल स्पेसिफिक भन्ने हुन्छ, धेरै क्याटेगोरीको छन्। यो पढ्नु हो भने साध्यै छैन, अहिले हामी त सर्फेस पढ्दै जाने हो। टक्क थोरै सामान्य भाषामा भन्दाखेरि एउटा फिजिकल ब्यारियरमा स्किन भन्ने रहेछ है, अर्को म्युकस मेम्ब्रेन है, म्युकस मेम्ब्रेन भन्छ है। अर्को के हुन्छ भन्यो भने सेलुलर रेस्पोन्सहरू, म्याक्रोफेज, न्युट्रोफिल, एनके सेल्सहरू होइन। अर्को के हुन्छ? म्याक्रोफेज होइन, न्युट्रोफिल, अर्को एनके सेल्स, यिनीहरू के रहेछ? इनेट इम्युनिटीको टाइपहरू भनौँ न, यिनीहरू हुन्छ भने। अर्को साइटोकाइन्सहरू है, साइटोकाइन्स हुन्छ, कम्प्लिमेन्ट्स भन्छ। अब यो बुझ्दैन होला है, कम्प्लिमेन्ट्सहरू हुन्छ भनेको मतलब यिनीहरू चिजहरूले चाहिँ इनेट, यो चाहिँ जन्मजातै हुन्छ, यस्तो यस्तो चिजहरू चाहिँ भनेको क्या, इनेटको इक्जाम्पल क्या है। अब अर्को अक्वायर्ड भन्छ क्या, सेकेन्ड नम्बरमा हामीसँग के छ भने ACQUIRED acquired भन्छ। अक्वायर्डमा के हुन्छ भन्यो भने एउटा एक्टिभ भन्छ क्या है। एउटा एक्टिभ भनेको मतलब के रहेछ भनेको मतलब जस्तै त्यसले आफैले एन्टिबडी बनाएर एन्टिजनको विरुद्ध लड्ने भनौँ भने एक्टिभ भन्छ क्या है। हो, यो भनेको मतलब अक्वायर्डमा फर्स्ट नम्बरमा हामीले के भनौँ भने एउटा ए नम्बरमा एक्टिभ भनौँ।
एक्टिभ भनौँ। एक्टिभको मिनिङ के रहेछ भने host actively produce immune response हुन्छ क्या है। यो भनेको host actively produce immune response भन्छ। यहाँ सुन्नुहोस् है, मेरो यहाँ म्युट भयो जस्तो ल। ल ओके। अब यो एक्टिभ भनेको के रहेछ मिनिङ भन्यो भने, एक्टिभको मिनिङ के हो भन्यो भने हो होस्टले एक्टिभली एन्टिबडी बनाउने एक्टिभ भन्छ क्या। होस्ट एक्टिभली प्रोड्युस, अब यस host actively PRODUC produce immune response भन्छ क्या। इम्युन रेस्पोन्स भनेको एक्टिभली एन्टिबडी प्रोडक्सन गर्छ भनौँ भने that is active भन्छ क्या होइन। होस्ट एक्टिभली प्रोड्युस के रहेछ, इम्युन रेस्पोन्सहरू गर्छ भन्ने कुरा है। प्रोड्युस एन्टिबडी निकाल्छ, एक्टिभली एन्टिबडी भन्छ। यो पनि एउटा के हुन्छ भन्यो भने नेचुरल भन्ने हुन्छ। नेचुरलको इक्जाम्पल के हो भनेर सोध्यो भने जस्तै सब एक्युट इन्फेक्सनहरू होइन, भनेको मतलब यो नेचुरल इन्फेक्सनहरू भनौँ न, सब क्लिनिकल इन्फेक्सन के है, सब क्लिनिकल इन्फेक्सन भन्ने हुन्छ है। सब क्लिनिकल इन्फेक्सन भनेको चाहिँ के रहेछ भने नेचुरल भन्ने रहेछ क्या। जस्तै डेङ्गी भाइरस, कोरोना भाइरस होइन, यिनीहरूले इन्फेक्सन गर्यो भने that is natural भन्ने रहेछ है। अब यो एक्टिभ पनि अर्को आर्टिफिसियल भन्ने हुन्छ। आर्टिफिसियल एक्टिभको इक्जाम्पल के हो, यो इक्जाम्पल चाहिँ इम्पोर्टेन्ट क्या है। हो, यसको इक्जाम्पल चाहिँ के हो भने भ्याक्सिनेसन हो क्या। भ्याक्सिनेसन किन आर्टिफिसियल भयो भने हामीले कसैले मान्छेले चाहिँ दिने भयो नि त भ्याक्सिन त होइन र, कसै मान्छेहरूले होइन, मान्छेले भ्याक्सिन त चढाउने भयो नि त, अरू कसैले चढाइदिने भयो, त्यही कारणले यो के भयो भन्यो भने यो के भयो, त्यही कारणले यो चाहिँ आर्टिफिसियल भयो। एक्टिभ किन भयो भने जस्तै मलाई कोरोनाको भ्याक्सिन दिनु भनेको कोरोनाको भाइरसै चढाउने हो क्या, भनेको मतलब कोरोनाको एन्टिजन चढाउने हो कि। एन्टिजन चढाएपछि मेरो शरीरले आफै त्यसको विरुद्धमा एन्टिबडी प्रोडक्सन गर्छ नि, हो त्यो भन्यो भने एक्टिभ हो कि। म बिस्तारै भन्छु है, आज त्यति धेरै एनर्जी पनि छैन। भनेको मतलब आफै एन्टिबडी प्रोडक्सन गरेर इम्युन रेस्पोन्स गर्छ, त्यो एन्टिजनलाई मार्छ भने एक्टिभ। आफैले एन्टिबडी बनाउँदैन, अन्तबाट आएको, अन्तबाट तयारी भएर आएको एन्टिबडीले चाहिँ त्यो एन्टिजनलाई मार्छ भने प्यासिभ। यो घटनाक्रम नेचुरल रूपमै हुन्छ भनौँ भने नेचुरल, कसैले मानिसले चढाइदिएर मानिसले इन्जेक्सनबाट दिएर हुन्छ भने that is artificial. Vaccination भनेको एक्टिभ हो तर आर्टिफिसियल हो है त। ल यो कुरा इक्जाम्पल थाहा पाउनु पऱ्यो। अब एक्टिभ त जान्यौँ हामीले। बी नम्बरमा प्यासिभको इक्जाम्पल के त, प्यासिभ भनेको के त, ल भनौँ त। एक्टिभ त जान्यौँ हामीले, प्यासिभ भनेको के त भन्यो भने प्यासिभ भन्यो भने के रहेछ, immunity is acquired through the transfer of. यो प्यासिभ भनेको मतलब के रहेछ भने के बुझ्ने भने म लेखिदिन्छु है थोरै। जस्तै यो भनेको इम्युनिटी अक्वायर्ड है, acquired through ACQUIRED, acquired through immunity acquired through कहाँबाट त आउने हो भन्यो भने थ्रु ट्रान्सफर अफ कसरी भन्यो भने ट्रान्सफर अफ रेडिमेड एन्टिबडिज है त, रेडिमेड एन्टिबडी होइन, हो रेडिमेड एन्टिबडीबाट चाहिँ आउने भन्यो भने के रहेछ, that is passive भन्ने है। अब प्यासिभ पनि के हुन्छ, एउटा नेचुरल हुन्छ। एउटा फर्स्टमा के रहेछ भने नेचुरल भन्ने रहेछ। नेचुरल प्यासिभको इक्जाम्पल के हो भनौँ भने जस्तै इम्युनोग्लोबुलिन, जस्तै प्लासेन्टाको थ्रुबाट immunoglobulin, maternal antibody through placenta भन्ने हुन्छ क्या। एउटा maternal antibody to fetus through कहाँबाट, थ्रु प्लासेन्टा भन्छ क्या। प्लासेन्टाको थ्रुबाट जस्तै जुन आइजिजी नेचरको एन्टिबडी हुन्छ नि, प्लासेन्टाको थ्रुबाट चाहिँ बच्चाहरूमा जान्छ मदरबाट, त्यो भन्यो भने के रहेछ भने नेचुरल प्यासिभ भन्ने रहेछ है। प्यासिभको नेचुरल भयो। अब प्यासिभको पनि अर्को आर्टिफिसियल भन्ने हुन्छ। आर्टिफिसियलको के त भन्यो भने एन्टिबडी नै चढाउने, तर मान्छेले चढाउने, नेचुरल रूपमा जाने होइन कि मान्छेले कसैले ट्रान्सफर गर्ने भनेको मतलब एडमिनिस्ट्रेसन अफ प्रिफर्मड एन्टिबडी क्या, जस्तै एन्टिभेनम फर स्नेक बाइटहरू है। हो, भनेको मतलब एडमिनिस्ट्रेसन, एडमिनिस्ट्रेसन भनेको चढाउने है, लगाउने है त। Administration of preformed, PREFORMED, preformed antibody, preform पहिले तयारी भएको एन्टिबडी, जस्तै स्नेक भेनम, एन्टिभेनम फर भनेको मतलब antivenom for snake bites भनेको मतलब जस्तै हेपाटाइटिसको इन्जुरी भयो, इन्जुरी भएर हेपाटाइटिसको एक्सपोजर भयो, हेपाटाइटिस बीको एक्सपोजर भयो भने अब त्यो मान्छेलाई चाहिँ के चढाउनु पर्छ भने आइजिजी इम्युनोग्लोबुलिन अथवा आइजिजी नभनौँ इम्युनोग्लोबुलिन, हेपाटाइटिस बीको एन्टिजनको विरुद्धको एन्टिबडी तयारी भएको इम्युनोग्लोबुलिन चढाउनु पर्छ क्या। कसैले चढाइदिएको छ भने आर्टिफिसियल, त्यो तयारी भएको एन्टिबडी दिएको छ त्यो, त्यही कारणले त्यो जसकोमा त्यो एन्टिबडी गएको छ त्यसमा त आफै एन्टिबडी बन्नु पर्दैन, प्रिपेयर्ड भएर गएको छ चिज छ, त्यही कारणले त्यो के रहेछ, प्यासिभ रहेछ है। इम्युनिटी भन्ने शब्द नै, यो टपिक नै अलिक गाह्रो नै हो है, तैपनि तपाईँहरूलाई चाहिँ म यसो ट्राई गर्दैछु है, फेरि अप्टिमम बुझाउनको लागि एउटा चिज ट्राई गर्छु है। इम्युनिटी भनेको रेसिस्टेन्स हो, अफोर्ड बाई होस्ट हो अगेन्स्ट फोरेन सब्सटेन्स, SUBSTANCE है, सब्सटेन्स भनेको यति कुरा बुझ्ने कि फरेन सब्सटेन्सको विरुद्धमा चाहिँ नि कुनै पनि एउटा एन्टिबडी बनाएर त्यसलाई मार्ने र रेसिस्टेन्स गराउने भनौँ इम्युनिटी। इम्युनिटी बेसिकली दुई किसिमको, एउटा इनेट भनेको जन्मजातै आउने, बाई बर्थ नै होइन, अर्को अक्वायर्ड भनेको के रहेछ, ड्युरिङ लाइफ टाइममा आउने, कोर्स अफ लाइफमा आउने भने अक्वायर्ड। अब इनेट इम्युनिटी चाहिँ, इनेट इम्युनिटी के के हुन्छ भने स्किन हुन्छ, म्युकस मेम्ब्रेन हुन्छ, म्याक्रोफेज हुन्छ, न्युट्रोफिल हुन्छ, एनके सेल्स भनेको नेचुरल किलर सेल्स हुन्छ, साइटोकाइन्सहरू, कम्प्लिमेन्ट्सहरू होइन, यिनीहरू चाहिँ इनेट जन्मजातै हुने हुन्छ भने अक्वायर्ड भनेको लाइफ टाइममा डेभलप हुने भनौँ भने जस्तै एउटा के हुन्छ, एउटा एक्टिभ भन्ने हुन्छ होइन, एउटा के हुन्छ, एक्टिभ हुन्छ है। अब यो एउटा एक्टिभ भनेको होस्टले आफै एन्टिबडी बनाएर त्यो एन्टिजनलाई मार्छ, that is active. एक्टिभमा पनि नेचुरल हुन्छ। नेचुरल भनेको इन्फेक्सन, जस्तै मलाई कोरोना भाइरसको इन्फेक्सन भयो भने that is natural active क्या। कोरोना भाइरसको इन्फेक्सन भनेको कसैले सुईबाट चढाइदिएर भएको होइन, हिँड्दा हिँड्दै पढाउँदा पढाउँदै हरेक कन्डिसनमा काम गर्दा गर्दै भएको कन्डिसन भयो, त्यो भएर नेचुरल भयो। किन एक्टिभ भयो भने कोरोना भाइरसको इन्फेक्सन भयो भने त त्यो भाइरसको विरुद्धको मेरो शरीरले आफै एन्टिबडी बनाउँछ नि त, हो त्यही कारणले यो के भयो भने एक्टिभ भयो क्या है। हो, यो नेचुरल बनाउने सब क्लिनिकल इन्फेक्सन भयो। आर्टिफिसियल भनेको भ्याक्सिनेसन दिने हो। अब तपाईँले कतिपयको बुझाइ के हुन्छ भने कसै कुनै चिजको भ्याक्सिन दिने भनेको त्यसको औषधि दिने जस्तो मिनिङ लाग्छ, होइन नि है। जस्तै तपाईँलाई कोरोनाको भ्याक्सिन दिनु भनेको कोरोनाको भाइरसै दिने हो, भाइरसको एन्टिजन दिने हो, जसको प्याथोजेनिक पार्टहरूलाई चाहिँ इनएक्टिभ गरे हुन्छ अथवा डिस्ट्रोय गरे हुन्छ, जसले रोग चाहिँ गराउँदैन, जसले के गराउँछ भने which stimulates the production of antibody, antibody प्रोडक्सनलाई चाहिँ के गर्छ, स्टिमुलेट गर्छ। हो, त्यो भनेको चाहिँ भ्याक्सिनेसन भन्ने हुन्छ है। हो, त्यो भनेको के रहेछ भने चाहिँ अब आफै एन्टिबडी बनाउँछ, हामीले कुनै पनि भ्याक्सिन दियौँ भने त्यसको विरुद्धको एन्टिबडी शरीरले आफै बनाउँछ, that's why this is a active. Vaccine भनेको कसैले चढाइदिने हो, हामीले चाहिँ इन्जेक्सनबाट दिने हो, that's why this is a artificial है त। प्यासिभ भनेको नि के रहेछ, immunity acquired through the transfer of readymade antibody transfer गरेर, जस्तै एउटा नेचुरल भन्यो भने प्लासेन्टाको थ्रुबाट बच्चामा जाने आइजिजी अथवा ब्रेस्ट फिडिङबाट जाने। अर्को चाहिँ आर्टिफिसियल भन्यो भने के रहेछ भने कुनै पनि तयारी भएर बसेको एन्टिबडीहरू चाहिँ, तयारी भएर बसेको एन्टिबडी चाहिँ चढाउने भनौँ भने के रहेछ, आर्टिफिसियल भन्ने कुरा चाहिँ रहेछ है त। यो कुरा बुझ्नुभयो इम्युनिटीको, जे होस् अलिअलि अलिअलि कुरा बुझे जस्तो लाग्छ। के छ भन्नु त, यस अर नो? गाह्रो हुन्छ इम्युनिटी, अलिक गाह्रो हुन्छ है, सामान्य कुराहरू चाहिँ अलिअलि बुझ्नु पर्यो है। ठिक छ, अगाडि बढौँ है। ल भेरी गुड। ल अब यो के रहेछ भने सेल्स अफ इम्युन सिस्टम के होला त? ल हाम्रो इम्युन सिस्टमको सेल्सहरू के के होला त, एक दुईवटा यसो लेखौँ न है। हाम्रो शरीरको इम्युन सिस्टमको सेल्सहरू के के होला त? ल CELS, cells of immune system, Immune सिस्टमको सेल्सहरू के के होला ल भन्नु त। सेल्स अफ इम्युन सिस्टम भन्यो भने के रहेछ भन्यो भने जस्तै हाम्रो सेल्सहरू के के होला भन्नु त? कुनै पनि अर्गान भन्यो भने थाइमस, बोन म्यारो, लिम्फ नोडहरू भयो है। अब सेल्सहरू चाहिँ के होला भन्यो भने टी सेल्स भन्ने हुन्छ क्या, सामान्य टी सेल्स भन्ने क्या, टी लिम्फोसाइट्स भन्ने है। हो, यसले चाहिँ लिम्फ फिल्टर गर्छ, प्याथोजन डिटेक्ट गर्छ है। यो कुरा चाहिँ थाहा पाउनु। जस्तै इन्फेक्टेड सेल्सहरू साइटोटक्सिक हुन्छ। अब यस्तो यस्तो साइटोटक्सिक भन्ने शब्दहरू तपाईँहरूलाई हेभी लाग्यो भने टी सेल्सले के भन्छ भने टी सेल्समा के के हुन्छ हामीले अलिअलि जाने, जस्तै CD4 cells भन्छ, अर्को CD8 T cells भन्छ। यसलाई CD4लाई हेल्पर टी सेल्स पनि भन्छ है, हेल्पर टी सेल्स पनि भनिन्छ होइन। अब यसलाई के भन्छ भने साइटोटक्सिक टी सेल्स पनि भन्छ। अब यो बुझ्न अलि गाह्रो भयो भने अब तपाईँहरूलाई क्वेसन चाहिँ यहाँबाट के सोधेको छ भने यो एचआइभीले अट्याक गर्ने, ATTA CK attack by HIV, एचआइभीले attack गर्ने कुन चाहिँ सेल हो भनेर सोध्यो भने CD4 T cells. यो CD4 T cells चाहिँ 200 सेल्स पर एमएम क्युबभन्दा थोरै हुन्छ क्या एचआइभी लागेको मान्छेमा। भनेपछि तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने हाम्रो शरीरको डब्लुबिसी भनेको रोग विरुद्ध लड्ने हो। डब्लुबिसीमा पनि टी लिम्फोसाइट्स, बी लिम्फोसाइट्सहरू भन्ने छन् होइन। हो, टी सेल्समा पनि CD4 CD8 भन्ने छ। त्यो CD4 T सेल्समा चाहिँ एचआइभीले अट्याक गर्छ। CD4 T cells normally 1000 जति हुन्छ होइन। अनि एचआइभीले अट्याक गर्यो भने CD4 T सेल्सहरू डिस्ट्रक्सन हुन्छ। भनेपछि CD4 T cells चाहिँ लेस देन 200 हुन्छ। हो, त्यही कारणले हाम्रो इम्युनिटी पावर घटाइदिन्छ एचआइभी लाग्यो भने। त्यही कारणले अरू अपर्चुनिस्टिक इन्फेक्सनहरू चाहिँ हुन्छ भन्नुको कारण त्यही रहेछ। हाम्रो रोग विरुद्ध लड्ने सेलको नाम टी सेल्स हो। टी सेल्सको नम्बरै घटाइदिन्छ। हो, त्यही कारणले यो थाहा पाउनु पर्यो। टी सेल्सले कस्तो इम्युनिटी प्रोभाइड गर्छ भनेर एमसिक्यू आउँछ। प्रोभाइड सेल मिडिएटेड है, एमसिक्यू आउँछ, प्रोभाइड सेल मिडिएटेड इम्युनिटी है त। सेल मिडिएटेड इम्युनिटी प्रोभाइड गर्ने कसले हो भनेर सोध्यो भने टी सेल्स है त। सेल मिडिएटेड इम्युनिटी प्रोभाइड गर्ने कसले हो? टी सेल्स भन्ने हुन्छ है। अर्को सेल्सहरू, अरू सेल्सहरू के छन्? बी सेल्स। बी सेल्स भनेको बी लिम्फोसाइट्स भने यो बी लिम्फोसाइट्सले के बनाउँछ भन्यो भने प्लाज्मा सेल बनाउँछ, प्लाज्मा सेल बनाउँछ होइन। प्लाज्मा सेलले के प्रोडक्सन गर्छ भन्यो भने प्रोड्युस एन्टिबडी होइन, एन्टिबडी प्रोडक्सन गर्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। एन्टिबडी कसले प्रोडक्सन गर्छ भनेर एमसिक्यू आयो भने प्लाज्मा सेल भन्नु पर्यो, अथवा अप्सनमा प्लाज्मा सेल छैन भने बी सेल्स भन्नु पर्यो है त। एन्टिबडी प्रोडक्सन गर्ने कसले हो भनेर सोध्यो भने के भन्ने रे? प्लाज्मा सेल। प्लाज्मा सेल्स अप्सनमा छैन भने बी सेल्स। अब बी सेल्सले के प्रोभाइड गर्छ भन्यो भने प्रोभाइड ह्युमोरल इम्युनिटी है त। Humoral immunity, humoral immunity provide गर्ने कसले हो भनेर सोध्यो भने बी लिम्फोसाइटले हो भन्ने जान्नु पर्यो क्या है। अरू के हुन्छ भन्यो भने हामीसँग सेल्स अफ इम्युन सिस्टम के हुन्छ भने टी सेल्स भयो एउटा होइन, बी सेल्स भयो एउटा, टी सेल्स भयो, बी सेल्स भयो, अर्को एनके सेल्स भन्छ होइन। थर्ड नम्बरमा एनके सेल्स भन्छ। एनके सेल्स भनेको नेचुरल किलर सेल्स भन्छ होइन। यसले चाहिँ के गर्छ भने किल भाइरल्ली इन्फेक्टेड सेलहरू, भाइरसले इन्फेक्सन गरेको सेलहरूलाई किल गर्ने कसले हो? एनके सेल्सले हो। अब चार नम्बरमा के हो भन्यो भने T cells, B cells, NK सेल्सहरू, अरू फ्यागोसाइट्सहरू हुन्छ है। अरू फ्यागोसाइट्सहरू जस्तै फ्यागोसाइट्सहरू है, फ्यागोसाइट्स भने के के हो भन्यो भने धेरै चिज हुन्छ, जस्तै म्याक्रोफेज हुन्छ है, म्याक्रोफेज भन्ने हुन्छ है। यो पनि एन्टिजेन प्रेजेन्टिङ सेल हो, भनेको मतलब एन्टिजेन प्रेजेन्ट गर्छ र प्याथोजनलाई रिमुभ गर्छ। अरू अरू जान्ने हो भने न्युट्रोफिल हो, न्युट्रोफिल हो है। यिनी रोग विरुद्ध लड्ने सेल्सहरू ब्याक्टेरियल इन्फेक्सनमा बढ्छ नि, इओसिनोफिल भयो, अर्को पारासाइटिक इन्फेक्सनको विरुद्धमा हुन्छ यो, अर्को इभन बेसोफिल पनि हो है। अब यिनीहरू चाहिँ के रहेछ भने रोग विरुद्ध लड्ने सेल्स हो। अर्को अरू अरू सेल्सहरू पनि हुन्छ, लिभरको कफर सेल, लङ्सको एल्भियोलर म्याक्रोफेजहरू, ब्रेनको माइक्रोग्लियल सेल्स, यस्तो यस्तो है। यिनीहरू चाहिँ थाहा पाउनु पर्यो है। अब अर्को मास सेल्सहरू भन्ने पनि हुन्छ, मास सेल्स, डेन्ड्राइटिक सेल्स भन्ने हुन्छ, डेन्ड्राइटिक सेल्स। ओहो, यो धेरै भन्नुभयो सर, यो त कसरी घोकेर याद गर्ने होला भन्नुभयो भने म के भन्छु तपाईँहरूलाई भने एचआइभीले एट्याक गर्ने सेल्स कुन हो? CD4 T cells है। Cell mediated immunity provide गर्ने कसले हो? टी सेल्स भन्ने है। ह्युमरल इम्युनिटी प्रोभाइड गर्ने कसले हो भनेर सोध्यो भने बी सेल्स। एन्टिबडी प्रोडक्सन कसले गर्छ भनेर सोध्यो भने प्लाज्मा सेल। कस्तो राम्रो कुरा है। अरू नजाने पनि फ्यागोसाइट्सहरू के के हो भनेको, फ्यागोसाइट्स भनेको कुनै पनि फरेन पार्टिकल्स, ब्याक्टेरिया अथवा कुनै पनि प्याथोजन्सलाई खाइदिने, चपाइदिने, पचाइदिने फ्यागोसाइट्सहरू, macrophage, neutrophil, eosinophil, basophil, mast cells, dendritic cells, these all are phagocytes है त। भनेपछि हाम्रो इम्युन सिस्टमको सेल्सहरू भनेको यिनीहरू रहेछन् क्या ब्रदर हो। अब के थाहा पाइदियौँ भने organ of immune system, organs of immune system। ल, इम्युन सिस्टमको अर्ग्यान्सको नाम के होला त? इम्युन सिस्टमको अर्ग्यान्सहरू के के होलान् भनेर सोध्यो है त। अर्ग्यान्स अफ इम्युन सिस्टम के होला ल भन्नु त। अब अलिअलि थाहा पाउनु पऱ्यो कि प्राइमरी लिम्फोइड अर्गनहरू भन्ने हुन्छ है। प्राइमरी लिम्फोइड अर्गन भन्ने अब कहिले कहिले क्वेसन सोध्छ, प्राइमरी लिम्फोइड अर्गनको नाम के हो भन्यो भने primary LYMPHOID lymphoid organ, primary lymphoid अर्गनको नाम के हो भनेर सोध्यो भने ल के भन्नुहुन्छ त अरूहरूले? ल भन्नु त, प्राइमरी लिम्फोइड अर्गनको नाम के हो भनेर सोध्यो भने के भन्ने हो? भेरी गुड, थाइमस भन्ने एउटा, थाइमस भन्ने, अर्को के भन्ने भने बोन म्यारो भन्ने है, बोन म्यारो भन्ने है। प्राइमरी लिम्फोइड अर्गन भन्ने थाइमस र बोन म्यारो भन्ने। जस्तै बोन म्यारो, थाइमस भनेको site of T cell maturation हो क्या। T cell, thymus, T for thymus है, हो, site of T cell maturation। T cell maturation कहाँ हुन्छ भनेर सोध्यो भने थाइमसमा। अब बोन म्यारो भन्यो भने बी सेल म्याचुरेसन हुन्छ। यसमा चाहिँ के भन्छ भने प्रोड्युस के प्रोड्युस गर्छ यसले भनेर सोध्यो भने ब्लड सेल्सहरू प्रोडक्सन गर्छ। ब्लड सेल्सहरू बनाउने काम कहाँ हुन्छ भनेर सोध्यो भने बोन म्यारोमा हुन्छ भन्ने थाहा पाउनु पऱ्यो हजुरहरूले है त। यो कुरा थाहा भयो है। अब तपाईँहरूले के जान्नुभयो भने प्राइमरी लिम्फोइड अर्गन थाहा पाउनुभयो। अर्को सेकेन्डरी लिम्फोइड अर्गनको नाम के हो त? ल भन्नुहोस् त। सेकेन्डरी लिम्फोइड अर्गनको नाम के हो? ल, सेकेन्डरी लिम्फोइड अर्गनको नाम के होला? ल भन्नु, के होला? हो, भेरी गुड है त। ल, एकदम जान्नुभएछ तपाईँहरूले। लिम्फ नोडहरू हुन्छ है। हो, यसमा के हुन्छ? लिम्फ नोड भन्ने, लिम्फ नोड्स भन्ने है त। सेकेन्डरी लिम्फोइड अर्गनको नाम के रहेछ? लिम्फ नोड भन्ने है त। हो, यसले चाहिँ लिम्फलाई फिल्टर गर्ने काम गर्छ। स्प्लिनले ब्लडलाई फिल्टर गर्छ र ओल्ड आरबिसीहरूलाई रिमुभ गर्छ र इम्युन रेस्पोन्स इनिसिएट गर्छ। अर्को के हुन्छ? टन्सिल्स, पेयर प्याचेसहरू हुन्छ क्या है, म्युकोजल एसोसिएटेड लिम्फ नोडहरू हुन्छ क्या, लिम्फोइड टिस्युहरू हुन्छ क्या यिनीहरू चाहिँ। हो, त्यो चाहिँ थाहा पाउनु पर्यो। जे हो, सेकेन्डरी लिम्फोइड अर्गनको नाम के हो भनेर सोध्ने त हो, लिम्फ नोड भन्ने हो, स्प्लिन भन्ने हो है। अर्को लिम्फोडल कि म्युकोजल एसोसिएटेड लिम्फोइड टिस्युहरू जस्तै टन्सिल्सहरू भयो, पियर्स प्याचेसहरू हुन्छ है। अन्त यो थाहा पाउनु पर्यो है त। PAYERS, Peyer's patches है त। टन्सिल्स भयो, पियर्स प्याचेस भयो, यिनीहरू चाहिँ के रहेछ भन्यो भने सेकेन्डरी लिम्फोइड अर्गन भन्ने रहेछ है त। यो थाहा पाउनु पऱ्यो है। ल, यिनीहरू चाहिँ अलिअलि अलिअलि थाहा पाउनु पऱ्यो है। ल, इम्युनिटीको कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है। ल, सुन्नु भएको छ है हजुरहरूले। ल, अझै अझै अगाडि बढौँ हामी। अझै के अगाडि बढौँ भने अब हामीले इम्युनिटीको हामीले तपाईँहरूलाई हाइपर सेन्सिटिभिटी रियाक्सन भन्ने पनि अलि जान्नुपर्छ है। अब धेरै कुरा छन् यहाँ, कम्प्लिमेन्टहरू, एन्टिजनहरू भने के हो, एन्टिबडी भने के हो भन्ने छन्। अब हामी पहिला एन्टिजन भने के हो जानिदिइहालौँ न त, के छ र। ल, एन्टिजन भने के रहेछ भने सब्सटेन्स हुन्छ है, एउटा फरेन पार्टिकल्स हो जसलाई इम्युन सिस्टमले रेकग्नाइज गर्छ, जसले इम्युन रेस्पोन्सलाई ट्रिगर गर्छ है त। हो, जस्तै जसको फरेन सब्सटेन्स हो, FOREIGN foreign substance, धेरै सजिलो टेक्निकबाट लेखिदिन्छु, SUBSTANCE substance के रहेछ अब, which stimulates the production of antibody जाने भने पनि हुन्छ है त। अब के रहेछ, which is immunogenicity and ल which ल stimulates, which stimulates the production of PRODUCTIN production of antibody, antibody प्रोडक्सनलाई stimulates गर्छ antibody and can bind with corresponding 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 antibody। अलि लामो भयो जस्तो लाग्यो हो, ठ्याक्क कम्प्लिट डेफिनेसन भन्यो भने चाहिँ यो हो, इम्युनोजेनिसिटी र एन्टिजेनिसिटी प्रोपर्टी हुन्छ भनेको क्या। इम्युनोजेनिसिटी भन्यो भने एन्टिबडी प्रोडक्सनलाई स्टिमुलेट गर्ने, एन्टिजेनिसिटी प्रोपर्टी भन्यो भने एन्टिबडीसँग बाइन्ड गर्ने प्रोपर्टी हुने भनेको।
है त। फरेन सब्सटेन्स हो जसले चाहिँ एन्टिबडी प्रोडक्सनलाई स्टिमुलेट गर्छ र त्यो बनेको एन्टिबडीसँग बाइन्ड गर्छ पनि भन्ने कुरा है त। These are antigen. Antigen भनेको जनरली प्रोटिन हो है। अर्को हेप्टेन भन्ने हुन्छ क्या, हेप्टेन भन्ने हुन्छ। हेप्टेन भनेको कस्तो हो भने इन्कम्प्लिट एन्टिजन भन्छ क्या। स्मल मलिकुलर वेट भएको एन्टिजनलाई के भन्छ? हेप्टेन भन्छ, जसले एन्टिबडी प्रोडक्सनलाई स्टिमुलेट गर्न चाहिँ सक्दैन तर एन्टिबडीसँग बाइन्ड चाहिँ गर्न सक्छ भन्ने कुरो। अब कहिले कहिले अलिकति एउटा इपिटोप भने के हो भनिदिन सक्छ क्या है। इपिटोप भने के हो भन्यो भने पार्ट अफ एन्टिजन हो that is recognize by immune system भन्छ क्या। भनेको मतलब एन्टिबडी कम्बाइनिङ साइट भनेको मतलब यो इपिटोप भनेको antibody binding DING binding site of antigen हो क्या। बुझ्नुभयो? एन्टिजनमा भएको एउटा खबुल्टो अथवा चुच्चो पार्ट भयो जहाँ चाहिँ के गर्छ, एन्टिबडीले बाइन्ड गर्छ भनेको। अर्को एउटा पाराटोप भन्छ क्या, पाराटोप भन्छ। यो एन्टिबडी होइन कि antigen binding site of antibody, AB भनेको एन्टिबडी। गाह्रो भयो है तपाईँहरूलाई बुझ्नलाई। इपिटोप र प्याराटोप भन्छ कि एन्टिजन र एन्टिबडीको कम्बाइन गर्ने ठाउँ भन्ने हुन्छ नि। एन्टिबडी भनेको वाइ सेपको हुन्छ, अहिले पढ्नै पर्छ एकैछिनमा है। इपिटोप भनेको नि के रहेछ भने एन्टिजनको एन्टिबडी बाइन्डिङ साइटलाई के भन्छ? इपिटोप भन्छ क्या। एन्टिबडी बाइन्ड हुने साइट, एन्टिजनमा भएको साइटलाई इपिटोप, एन्टिबडीमा भएको साइटलाई पाराटोप। पाराटोपमा भएको खबुल्टो अथवा चुच्चोलाई के भन्छ? के अरे, एन्टिबडीमा भएको खबुल्टो अथवा चुच्चोलाई पाराटोप भन्छ। एन्टिजनमा भएको खबुल्टो अथवा चुच्चोलाई के भन्छ? इपिटोप भन्छ भनेको के। एन्टिजन र एन्टिबडीको चाहिँ के गर्ने हो, के हुन्छ? कम्बाइन हुने हो नि त, बाइन्ड हुने। एन्टिजन कोसँग बाइन्ड गर्छ? एन्टिबडीसँग बाइन्ड गर्छ। यो कुरा थाहा पाइयो। अब हामीले एन्टिबडी भने के त? एन्टिबडी भनेको चाहिँ के होला त ब्रदर? ल भनौँ त। एन्टिबडी भनेको प्रोटिन हो, एउटा प्रोटिन हो है। PROTEIN, gamma globulin भन्छ नि, हो। प्रोटिन प्रोड्युस्ड बाई कसले? प्लाज्मा सेल भन्ने, प्लाज्मा सेल्स। प्लाज्मा सेल्स छैन भने बी सेल्स भन्ने है। बी सेल्सले प्लाज्मा सेल बनाउँछ, त्यसले चाहिँ के गर्छ? एन्टिबडी हो। And bind to specific antigen, that binds to specific, SPECIFIC, specific antigen. Specific एन्टिजनसँग चाहिँ के गर्छ? बाइन्ड गर्छ। That is के रहेछ भन्यो भने एन्टिबडी भन्ने थाहा पाउनु, स्पेसिफिक एन्टिजन है त। हो, यसरी चाहिँ थाहा पाउनु पऱ्यो। अब स्ट्रक्चर के हुन्छ भन्यो भने एन्टिबडीको एन्टिजनसँग बाइन्ड गर्ने हुन्छ है। एन्टिबडी भनेको एन्टिबडीको स्ट्रक्चर के हुन्छ? STRUCTURE, structure. Structure spelling के छ? STRUCTURE, structure. मैले तपाईँलाई एकदमै बेसिक, एकदमै मस्ट नो मात्रै पढाइरहेको छु है, त्यहाँ डिटेलमा त गएकै छैन है मैले है। यो त गएकै छैन नि। यो कस्तो हुन्छ भने एन्टिबडी why shaped भनौँ न ल, why shaped हुन्छ है। एन्टिबडी why shaped हुन्छ है, why shape हुन्छ। हेटेरोडाइमर भन्छ यसलाई। विथ चारवटा पोलिपेप्टाइड चेन हुन्छ क्या। Y shape with four polypeptide chain भन्छ क्या। पोलिपेप्टाइड, चारवटा पोलिपेप्टाइड चेन हुन्छ, चारवटा पोलिपेप्टाइड चेन हुन्छ। चारवटा पोलिपेप्टाइड चेन के त भन्यो भने दुईवटा लाइट चेन हुन्छ, लाइट चेन हुन्छ, दुईवटा चाहिँ लाइट चेन हुन्छ है। अनि दुईवटा चाहिँ के हुन्छ? हेभी चेन हुन्छ क्या, हेभी चेन हुन्छ। दुईवटा लाइट चेन, दुईवटा हेभी चेन भन्ने हुन्छ क्या। दुईवटा चाहिँ लाइट चेन हुन्छ, दुईवटा चाहिँ हेभी चेन हुन्छ। अनि यो दुईटामा चाहिँ कुन बोन्ड हुन्छ भनेर सोध्यो भने डाइसल्फाइड बोन्ड हुन्छ क्या। मेन कुरो चाहिँ लाइट चेन र हेभी चेनको बिचमा के हुन्छ? डाइसल्फाइड बोन्ड हुन्छ है। अब यो लाइट चेनको आधारमा के के गरिन्छ, के के हुन्छ त? यो लाइट चेन भन्यो भने के भन्छ? एउटा काप्पा भन्छ, एउटा ल्याम्डा भन्छ। अब यो नबुझे पनि केही फरक पर्दैन है त। हेभी चेनको आधारमा चाहिँ के हुन्छ भने जस्तै गामा भन्ने हुन्छ, गामा भनेको यस्तो है। अनि अर्को अल्फा भन्छ, अनि म्यु भन्ने हुन्छ, अनि अर्को डेल्टा भन्ने हुन्छ, अनि एप्सिलोन भन्ने हुन्छ क्या। GAMDE भनेको क्या, GAMDE भनेको क्या। यसरी चाहिँ भन्ने है यसमा है। रिजन चेनमा रिजन कति हुन्छ? भेरिएबल रिजन भनेर कन्सटेन्ट रिजन भनिन्छ है। हो, यो चाहिँ थाहा पाउनु पर्यो।
है। ल, अलिअलि थोरै एउटा स्ट्रक्चर जस्तो हो, एन्टिबडी भनेको कस्तो हो भन्ने कुरा चाहिँ यस्तो भनिदिएको मात्रै हो मैले है। जस्तै मैले यहाँ अलिअलि चित्र बनाउनु अलि बन्दैन क्लियरली है। यो जस्तै यो एउटा वाइ सेपको भयो है, हो यस्तो भयो, अनि यहाँबाट यस्तो भयो नि, हो यस्तो यस्तो स्ट्रक्चरको हुन्छ क्या। दुईवटा लाइट चेन हुने हुन्छ, दुईवटा हेभी चेन। अझै यसलाई मजाले बनाउनु हो भने त अब यहाँ पनि अर्को अर्को बनाउने हुन्छ होइन, मजाले क्लियरली बनाउनु भने अलि राम्रै हुन्छ। अहिले यो यस्तो वाइ सेपको हुन्छ क्या, माथि तल भनेको मतलब जस्तै यस्तो हुन्छ, यस्तो रिजनहरू यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो रिजनहरू हुन्छ यिनीहरूमा चाहिँ ल यसरी थाहा पाउनुपर्छ। अनि यहाँ यति कट हुन्छ, यहाँ यति कट हुन्छ। यो माथिको रिजन भन्यो भने चाहिँ भेराएबल रिजन भनिन्छ होइन। भेराएबल रिजन भनेको यो माथिल्लो पार्ट, यो चाहिँ भेराएबल रिजन हुन्छ, यो चाहिँ भेराएबल रिजन भनिन्छ। तलको पार्ट भनेको चाहिँ कन्सट्यान्ट रिजन भन्ने हुन्छ कि, भित्रको पार्ट चाहिँ के हुन्छ, कन्सट्यान्ट रिजन भन्ने हुन्छ है। अब यो एन्टिबडी बाइन्डिङ गर्ने भनेको चाहिँ यो हाइपर भेराएबल, यो माथिको पार्टमा चाहिँ एन्टिबडी, यो एफएबी पोर्सन भन्छ कि, एफएबी पोर्सन भन्छ, यहाँ चाहिँ एफसी पोर्सन भन्छ। अब तपाईँहरूले बुझ्नु भएन भने केही छैन, यसको स्ट्रक्चर न कहिले सोध्छ न के गर्छ है, त्यसो जान्नु परेन। मैले भन्न खोजेको के हो भने एउटा अहिले एन्टिबडीको प्रत्येकको बारेमा मैले लेखाउँछु नि त, त्योभन्दा अगाडि यो एन्टिबडी भनेको चाहिँ कस्तो रहेछ भन्यो भने के रहेछ भन्यो भने प्रोटिन हो क्या, हाम्रो रगतमा भएको प्रोटिन, जस्तै plasma protein, albumin, globulin, fibrinogen, prothrombin भन्छ नि, हो त्यो ग्लोबुलिन भन्छ नि, ग्लोबुलिनको पनि alpha globulin, beta globulin, gamma globulin भन्छ नि, हो त्यो गामा ग्लोबुलिन भनेको चाहिँ एन्टिबडी हो क्या। प्लाज्मा सेलले प्रोडक्सन गर्छ अथवा बी लिम्फोसाइटले गर्छ, स्पेसिफिकल्ली एन्टिजेनसँग बाइन्ड गर्छ। यो कस्तो आकारको हुन्छ भन्यो भने वाइ सेपको हुन्छ, चारवटा पोलिपेप्टाइड चेन हुन्छ, दुईवटा लाइट चेन हुन्छ कापा र ल्याम्डा, अनि दुईवटा के हुन्छ हेभी चेन हुन्छ भन्ने कुरा है। अब यो हेभी चेनको आधारमा चाहिँ हामीले के गरेका छौँ भन्यो भने एन्टिबडी चाहिँ हामीले पाँचवटा टाइप भनेका छौँ क्या, जिएएमडिई, जिएएमइडी नभन्ने है त, जिएएमडिई भन्ने है त। ल यो चाहिँ कुरा चाहिँ थाहा पाउनु पऱ्यो, जिएएमडिई है त। जस्तै based on their heavy chain होइन, यो के को आधारमा, BASD based on the heavy चेनको आधारमा, हेभी चेनको आधारमा अब एन्टिबडीलाई कति भागमा छुट्याइएको छ भन्नु त? एन्टिबडी are of कतिवटा, जी 1 2 3 4 5, 5 टाइप्स है नि त, हो पाँचवटा भागमा छुट्याइएछ है। हो अब एउटा के रहेछ त, गुड 5 है त, 5, ल नाइस, ल कति राम्रो मान्छे। ल अब यो अब एउटा के त आइजिजी, अब यिनीहरूको फिचर के रहेछ त अलिअलि अलिअलि जान्नुपर्छ क्या। जिएएमडिई यति जान्ने, जिएएमइडी नपढ्ने है, जिएएमडिई जान्ने। एक नम्बरमा आइजिजी हो, यसको बारेमा चाहिँ केही थोरै कुराहरू चाहिँ यसो थाहा पाउनुपर्छ क्या है। मोस्ट अबुन्डेन्ट एन्टिबडी हो क्या यो, the most abundant है, सबभन्दा धेरै पाइने, the most abundant AB भनेको एन्टिबडी इन सिरम, सिरम पाइने सबभन्दा धेरै पाइने एन्टिबडी के हो भनेर सोध्यो भने आइजिजी भन्ने थाहा पाउनु पर्यो है त। यसको हाफ लाइफ भनेको लाइफ स्पान भनेको 23 डेज हुन्छ एउटा है, यो थाहा पाउनुपर्छ है। कन्सन्ट्रेसन हाइएस्ट कन्सन्ट्रेसन हो, यसमा पनि G 1 2 3 4 भन्ने टाइप हुन्छ, यस्तो यहाँसम्म जान्नु पर्दैन हो। यो मेन कुरा चाहिँ तपाईँहरूले के थाहा पाउनुपर्छ भन्यो भने अब यो चाहिँ प्लासेन्टाबाट क्रस गर्ने एन्टिबडी कुन हो भन्ने थाहा पाउनुपर्छ कि है। हो यसले चाहिँ यसले आइजिजीले के जनाउँछ भने इन्डिकेट्स पास्ट इन्फेक्सन हो है, पास्ट इन्फेक्सन थियो, पहिला इन्फेक्सन थियो अथवा सेकेन्डरी इन्फेक्सन भन्ने पनि जनाउँछ है। सेकेन्डरी इन्फेक्सन, रिइन्फेक्सन है, फेरि इन्फेक्सन भएको भन्ने कुरा चाहिँ यसले जनाउँछ क्या। यो के रहेछ, आइजिजी भन्नेले जनाउँछ है त, पास्ट इन्फेक्सन भन्ने कुरा है। के जनाउँछ यसले, पास्ट इन्फेक्सन रहेछ भन्ने कुरा चाहिँ जनाउँछ। आइजी कसले रे भाइ बहिनीहरू, आइजिजी भन्नेले चाहिँ पास्ट इन्फेक्सन रहेछ भन्ने कुरा जनाउँछ। याद गर्नुभयो, केले जनाउँछ, आइजिजी है। अब यो चाहिँ के रहेछ भने crosses through placenta, cross placenta भन्ने थाहा पाउनु। किन प्लासेन्टाबाट क्रस गर्छ भन्यो भने स्मलेस्ट हो क्या, यो सबैभन्दा सानो स्मलेस्ट हो। यसको चाहिँ 150,000 थाउजन्ड डाल्टन हुन्छ यसको मलिकुलर वेट है। भनेपछि यो मलिकुलर वेट कति हुन्छ भन्ने पनि थाहा पाउनु चाहिँ परेन। अब हजुरहरूले मेन कुरा के बुझ्नु पर्ने, सबैभन्दा धेरै पाइने कुन हो, आइजिजी।
प्लासेन्टाबाट क्रस गर्ने कुन हो? आइजिजी। पास्ट इन्फेक्सन अथवा क्रोनिक पहिलाको इन्फेक्सन अथवा सेकेन्डरी इन्फेक्सन भन्ने कुरा आइजिजी। सबैभन्दा सानो हुन्छ भन्ने कुरो आइजिजी भन्ने थाहा पाउनु पऱ्यो है त। अब आइजिजी पछि के रहेछ? सेकेन्ड नम्बरमा, बी नम्बरमा जी पछि ए है, आइजिए भन्ने थाहा पाउनु। अब आइजिएको कुरा के हो त भन्यो भने, आइजिएको कुरा के हो भने सेकेन्ड मोस्ट अबन्डेन्ट। किन सेकेन्ड मोस्ट अबन्डेन्ट? हामीले पढेकै छौँ, जी पछि ए अनि एम अनि डिई, जिएएमडिई है। हो, यो कुरा चाहिँ थाहा पाउनुपर्छ। सिरम कन्सन्ट्रेसन सेकेन्ड हाइएस्ट हुन्छ यसको। यो भन्यो भने यो चाहिँ मोनोमेरिक र डाइमेरिक भन्ने हुन्छ क्या है। यो भन्यो भने सिरममा यो दुई किसिमको हुन्छ। सिरममा मोनोमेरिक हुन्छ, मोनोमेरिक हुन्छ। मोनोमेरिक भनेको सिङ्गल फर्म क्या, यस्तो एउटा मात्रै वाइ हुन्छ है। अनि सेक्रिसनमा चाहिँ के हुन्छ भन्यो भने डाइमेरिक हुन्छ क्या। डाइमेरिक भनेको दुईटा फर्म क्या, एउटा यस्तो भयो सपोज, अनि अर्को चाहिँ के भयो भने यस्तो भयो क्या, दुईटा फर्म क्या हो, यस्तो हुने चाहिँ हुन्छ है। यो भन्ने चाहिँ थाहा पाउनु पर्यो है। हो, प्रोटेक्ट म्युकोजल सर्फेसहरू है। यो भनेको चाहिँ इम्युनोग्लोबुलिन फाउन्ड इन कहाँ पाइन्छ भन्ने चाहिँ इम्पोर्टेन्ट हो। फाउन्ड इन सेक्रिसन्समा पाइन्छ। अब यही कुरालाई कस्तो क्वेसन सोधिदिन्छ भने म्युकोजल सर्फेसलाई प्रोटेक्ट गर्ने कुन हो? पिआरओटिसिटी है त, PRO protect mucosal surface. Mucosal सर्फेसलाई protect गर्ने कुन चाहिँले हो भन्यो भने आइजिएले हो भन्ने जान्नु पर्यो क्या, जिए। अनि सी नम्बरमा आइजिएम, जिएएमडी। अब यो चाहिँ सबैभन्दा ठुलो हो है त, लार्जेस्ट इम्युनो फर्स्ट एन्ड हो। यो चाहिँ क्वेसन सोध्छ। प्रोडक्सनमा चाहिँ के हो भने फर्स्ट एन्टिबडी है, first antibody produce during an infection हो क्या है। First antibody to appear in infection, during an infection. Infection भएको बेलामा सबैभन्दा पहिला देखिने एन्टिबडी भन्यो भने के रहेछ? आइजिएम भन्ने है। एन्टिबडी देखिने सर्टर हुन्छ हाफ लाइफ आइजिजी भन्दा है। सेरम कन्सन्ट्रेसन चाहिँ सुरुमा बढी हुन्छ है। भनेको मतलब यो कस्तो हुन्छ भने पेन्टामेरिक हुन्छ क्या। पेन्टामेरिक भनेको बुझ्नुहुन्न होला, पाँचवटा वाइ के, पाँचवटा फर्म why, एउटा भयो, दुईटा भयो, तिनवटा भयो, चारवटा भयो, यस्तो के पेन्टामेरिक हुन्छ। पेन्टामेरिक भनेको डेका भ्यालेन्ट क्या। अनि भनेपछि त यसको के हुन्छ, मलिकुलर वेट सबैभन्दा धेरै हुन्छ क्या, मिलियन हुन्छ क्या मलिकुलर वेट है। के हुन्छ? मिलियन्स हुन्छ मलिकुलर वेट, 900,000 डाल्टनदेखि मिलियन। त्यही कारणले यसलाई चाहिँ के भन्छ भने मिलिनियर मलिकुल पनि भनिन्छ क्या है, मलिकुल भनिन्छ। किनभने मिलियन्स जतिसम्म हुन्छ मलिकुलर वेट है त। यो आइजिएमको पहिलो ड्युरिङ एन्ड इन्फेक्सन भएको बेलाको सुरुमै बढ्ने भनौँ भने के रहेछ? आइजिएम। जस्तै तपाईँलाई डेङ्गी भएको छ, डेङ्गीको एन्टिजन गएको छ, NS1 antigen positive भइहाल्यो, त्यसपछि एन्टिबडी पनि पोजिटिभ देखिने भनेको कुन चाहिँ हो भने आइजिएम देखिन्छ क्या। भर्खरै डेङ्गीको इन्फेक्सन भएको छ भने, अब पहिला डेङ्गीको इन्फेक्सन रहेछ भने आइजिजी आउँछ, त्यस्तो हो क्या है। यो चाहिँ थाहा पाउनु पऱ्यो। प्राइमरी इम्युन रेस्पोन्स भनेको लार्जेस्ट हुन्छ साइजमा, सबैभन्दा ठुलो है, लार्जेस्ट इन साइज, साइजमा सबैभन्दा ठुलो भनेको आइजिएम। अब जिएएम भयो, अब अर्को डी नम्बरमा आइजिडी भन्ने थाहा पाउनु पऱ्यो। अब आइजिडीको कुरा चाहिँ के जान्नु पऱ्यो हजुरहरूले भनौँ भने खासै यसको फङ्सनै थाहा छैन क्या है। हो, अब यो found on the surface of B cells, surface of B cells, B सेल्सको सर्फेसमा पाइन्छ है त। हो, बी सेलको सर्फेसमा पाइने भनेको आइजिडी भन्ने थाहा पाउनु पर्यो। बी सेलको सर्फेसमा पाइन्छ है, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। बी सेलको सर्फेसमा पाइन्छ, कार्बोहाइड्रेट कन्टेन्ट सबैभन्दा धेरै हुन्छ, यतिको। यसको फङ्सन चाहिँ अननोन, जनरली थाहै छैन भन्छन् कि है। हो, अर्को एबिसिडिईमा के रहेछ? आइजिई। आइजिई कहाँ पर्यो? ईमै पर्यो। हो, सबैभन्दा थोरै कन्सन्ट्रेसन, लोएस्ट कन्सन्ट्रेसन यही हो है त।
अब साइजमा चाहिँ फेरि सेकेन्ड लार्जेस्ट हो, आइजिएम पछिको आइजिई हो है, फेरि लार्जेस्ट साइजमा चाहिँ है। अब यो चाहिँ थाहा पाउनु पर्छ कि टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन गराउँछ यसले। के गराउँछ? Type 1 hypersensitivity reaction, R into N भनेको रियाक्सन है त। हो, यो आइजिई भन्नेले थाहा पाउनु पर्यो, अलिअलि थोरै थोरै यति कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, एन्टिजन एन्टिबडी भन्ने कुरो है, के के एन्टिबडी कुन कुन हुन्छ, एलर्जिक रियाक्सनमा बढ्ने आइजिई है, हो, increase in allergy होइन, पारासाइटिक इन्फेस्टेसन, यो कुराहरू चाहिँ अलिअलि अलिअलि यसो थाहा पाइदिउँ है त। ल, अब यो यति जानेपछि तपाईँहरूलाई यसो इम्युनिटी भन्नेको चाहिँ ओरिएन्ट भयो। अर्को हाइपर सेन्सिटिभिटी रियाक्सन भन्ने पनि जान्नु पऱ्यो है त। एन्टिजन एन्टिबडी टाकन टुकन भइहाल्यो है। अब हामीले के जान्नु पर्यो भने नि हाइपर सेन्सिटिभिटी रियाक्सन भन्ने जान्नु पर्यो। सुन्नु भएको थियो? सुने होला है। Hypersensitivity reaction, ल हाइपर सेन्सिटिभिटी रियाक्सन भन्ने जान्नु पर्यो होइन। यो भने के रहेछ भनौँ भने एलर्जी टु होइन, यो हाइपर सेन्सिटिभिटी अथवा एलर्जी भनेको चाहिँ के रहेछ भने इन्जुरियस कन्सिक्वेन्सेस हो क्या, इन्सेन्सिटाइज भएछ भनेको मतलब हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको के रहेछ भने यस्तो रियाक्सन हो जसले गर्दा इन्जुरी नै हुन्छ क्या, एलर्जीको एक्सट्रिम लेभल हो भनिन्छ क्या है। हो, टिस्यु ड्यामेज हुन्छ, एक्जाजरेटेड अथवा अनवान्टेड रियाक्सन, एक्जाजरेटेड रियाक्सन हुन्छ जसले गर्दा सेन्सिटाइज होस्टलाई चाहिँ इन्जुरियस कन्सिक्वेन्सहरू आउँछ। भनेको मतलब इन्जुरी हुन्छ कि INJURIOUS, injurious हुन्छ क्या, इन्जुरी हुन्छ है। अनि इन्जुरियस QUENCS consequences हुन्छ in the sensitize host, sensitized होस्टमा injurious कन्सिक्वेन्सेसहरू हुने भनेको के रहेछ? हाइपर सेन्सिटिभिटी रियाक्सन भन्ने रहेछ। याद गर्नुभयो, सेन्सिटाइज होस्ट है त। हो, subsequent contact with specific antigen भन्ने हुन्छ होइन। अब सेन्सिटाइज होस्ट हुन्छ, injurious consequence in the sensitize host कहिले त भन्यो भने हो फलोइङ FOLLOWING, following के गर्यो भने हो contact with following subsequent contact with कोसँग भन्यो भने स्पेसिफिक एन्टिजन भन्यो है। अलिक गाह्रो लाग्यो है सेन्टेन्स। स्पेसिफिक एन्टिजन भनेको मतलब कुनै पनि स्पेसिफिक एन्टिजनसँग रियाक्सन भयो भने है, अथवा कस्तो हुन्छ भने इन्जुरियस कन्सिक्वेन्सेसहरू चाहिँ हुनसक्छ भनेको क्या, इन्जुरियस हुनसक्छ भनेको। अब यो यसको टाइप कति हुन्छ भनेर सोध्यो भने टाइप 1 देखि 4 हुन्छ क्या है, 1 देखि 4 हुन्छ, जसको नाम के हो भने एसिड हो क्या, ACID acid हो क्या। हाइपर सेन्सिटिभिटी रियाक्सनको नाम के हो भनेर सोध्यो भने एसिड हो भन्ने क्या है। ल, अब टाइप 1लाई चाहिँ के भनिन्छ? टाइप 1, ल ए नम्बरमा जाउँ, TYP type 1। Type 1 भन्यो भने के रहेछ, त्यसको नाम के हो भन्यो भने एबाट आउँछ, त्यसलाई के भन्छ? एनाफाइल्याटिक। टाइप 1लाई के भन्छ? एनाफाइल्याटिक भन्छ है त। अब टाइप 1को कुन चाहिँ मेडिएटर के हुन्छ भनेर सोध्यो भने यहाँ IgE भन्ने मेडिएटर हुन्छ टाइप 1 रियाक्सनमा। धेरै जान्नु परेन, एकदमै इमिडिएट हो है। यो कति ड्युरेसनको हुन्छ? अराउन्ड झन्डै झन्डै 2 देखि 30 मिनट जतिको हुन्छ है त। टाइप 1 भनेको है 2 देखि 30 मिनट जति हुन्छ। मास्ट सेल डिग्रानुलेसन हुन्छ भन्छ है। एकदमै अब यो धेरै ल्याङ्ग्वेज बुझ्नुहुन्न। यसको इक्जाम्पल आजमाहरू, हे फिभरहरू भन्ने हुन्छ है त, हे फिभरहरू हुन्छ है त, एक्जिमा भन्छ है। हो, यिनीहरू भन्यो भने टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन। अब हामीले अर्को पढ्नु पर्यो, हजुरहरूले जान्नु पर्यो अर्को सेकेन्ड नम्बरमा टाइप 2 भन्छ, टाइप 2 भन्छ। अब एसिआइडी एसिड भनेको छ नि, एबाट एनाफाइलेटिक, सीबाट साइटोटक्सिक भन्छ क्या। टाइप 2लाई के भन्छ? साइटोटक्सिक भन्छ क्या, साइटोटक्सिक भनिन्छ है। हो, यो कति ड्युरेसनमा हुन्छ यसको भन्यो भने जनरल्ली अराउन्ड 5 to 8 hours जस्तो हुन्छ है, यो थाहा पाउनुपर्छ। अब यसमा चाहिँ एन्टिबडी कुन हुन्छ भन्यो भने जस्तै आइजिजी हुन्छ, आइजिएम पनि हुन्छ है। जनरली धेरै जसो चाहिँ आइजिजी मेडिएटर हुन्छ है। अब यसको इक्जाम्पल जानिहालौँ, अरू जान्नै पर्दैन। साइटोटक्सिक भनेपछि ट्रान्सफ्युजन रियाक्सन भन्ने है, ट्रान्सफ्युजन रियाक्सन भन्ने जान्न पर्यो है। ट्रान्सफ्युजन रियाक्सन हुन्छ है। अर्को आरएच इन्कम्प्याटिबिलिटी भन्छ, हेमोलाइटिक एनिमिया भन्छ। ल, हेमोलाइटिक एनिमिया भयो है त। यो भन्यो भने के रहेछ? Type 2 hyper sensitivity reaction. अब सी नम्बरमा के रहेछ भन्यो भने टाइप 3 हाइपर सेन्सिटिभिटी रियाक्सन। अब टाइप 3ले के भन्छ भने एसिआइडी, आई भन्यो भने इम्युन कम्प्लेक्स भन्छ क्या, आइएमएम यानि इम्युन कम्प्लेक्स भनेको है त, इम्युन कम्प्लेक्स भन्छ। अराउन्ड यो पनि 2देखि 8 घन्टा जस्तो हुन्छ ड्युरेसन, 2 to 8 hours जस्तै नै हुन्छ यो पनि है। अब यो एन्टिजन इम्युन कम्प्लेक्स भनेको मतलब एन्टिजन र एन्टिबडीको कम्प्लेक्स हुन्छ भनेको क्या है, एन्टिजन एन्टिबडीको कम्प्लेक्स हुन्छ भनेको है त। अब यसको इक्जाम्पल के हो भनेर सोध्यो भने आर्थ्रक्स रियाक्सन, जस्तै सेरम सिकनेस भन्ने के, एसबाट आउने चिज जस्तै सिरम सिकनेस भन्ने है। अब अर्को एसएलई भन्छ, सिस्टेमिक ल्युपस इरिथ्रोमाटस के, एसएलई मात्रै लेख न, केही जान्नु परेन अरू। एसएलई के अटो इम्युन डिजिज हो क्या यो। अर्को रिउमेटोइड टियुआइडी, रुमेटोइड आर्थराइटिस भन्छ होइन, रुमेटोइड आर्थराइटिस भन्छ हो। यिनीहरू चाहिँ थाहा पाउनु पऱ्यो कि टाइप 3 हाइपर सेन्सिटिभिटी रियाक्सन भन्ने है त। यो कति रे? टाइप 3 हाइपर सेन्सिटिभिटी रियाक्सन है त। अब हामीसँग डी नम्बरमा के छ? Type 4 hyper sensitivity reaction. Type 4मा के हुन्छ? एसिआइडी हो नि त। डी भन्यो भने के रहेछ भन्यो भने डिलेड भन्छ क्या, डिइएलएवाइडी, डिलेड भन्छ क्या। टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सन भनेको डिलेड टाइप क्या है, डिलेड टाइपको हाइपर सेन्सिटिभिटी रियाक्सन होइन हो, टाइप 4 भन्छ, डिलेड है त। भनेपछि यो चाहिँ कस्तो हुन्छ भन्यो भने सेल मेडिएटेड, अरू सबै ह्युमरल एन्टिबडी मेडिएटेड हुन्छ भनेपछि अब यो कति ड्युरेसनको हुन्छ? 24देखि 72 घन्टाको हुन्छ। जस्तै मन्टक्स टेस्टहरू भन्छ नि होइन हो। यो चाहिँ कस्तो भने सेल मेडिएटेड, यो एमसिक्यू सोध्छ। अरू सबै एन्टिबडी मेडिएटेड हो, यो चाहिँ सेल मिडिएटेड कुन हो भनेर सोध्यो भने टाइप 4 भन्ने है त। यो कुरा चाहिँ थाहा पाउनुपर्छ। अब यसको इक्जाम्पल के हो भनेर सोध्यो भने ट्युबरकुलिन टेस्ट भन्ने, ट्युबरकुलिन टेस्ट भनेको मन्टक्स टेस्ट भनेको क्या है, बुझ्नुभयो हो, मन्टक्स टेस्ट भनेको। अर्को कन्ट्याक्ट डर्माटाइटिस भन्छ, कन्ट्याक्ट डर्माटाइटिस, कन्ट्याक्ट डर्माटाइटिस भन्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है, यो कुरा चाहिँ ट्याक्क लाएर थाहा पाउनु पऱ्यो। टाइप 4 है, टाइप 1 2 3 4 है, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो ट्याक्क लाएर है त, है जान्नुभयो। अब तपाईँहरूलाई म के भन्छु भने यहाँ हेरौँ है, यो चाहिँ ल, अब यहाँ हेर्नु त, टाइप 1देखि है, अब एन्टिबडीको नामहरू सर र हामीले थाहा पायौँ होइन। अब त्यसपछि हामीले कहाँ गयौँ भन्यो भने हाइपर सेन्सिटिभिटी रियाक्सन भन्नेमा गयौँ। टाइप 1मा एनाफाइलाइटिक हो, आइजिई मेडिएटेड हुन्छ। टाइप 2मा साइटोटक्सिक भन्ने हुन्छ है। यसको इक्जाम्पल ट्रान्सफ्युजन रियाक्सन भन्छ, हेमोलाइटिक एनिमियाहरू। अर्को एचडिएन भन्छ क्या, हेमोलाइटिक डिजिज अफ न्युबर्न भन्छ क्या है, एचडिएन मात्रै लेख्नु, हेमोलाइटिक डिजिज अफ न्युबर्न भन्छ। टाइप 3 भन्यो भने इम्युन कम्प्लेक्स हुन्छ, 2देखि 8 घन्टा हुन्छ, एन्टिजन एन्टिबडीको कम्प्लेक्स हुन्छ है। जसको इक्जाम्पल चाहिँ के रहेछ? सिरम सिकनेस, एसएलई, रुमाटोइड आर्थराइटिसहरू भन्ने हुन्छ। टाइप 4 भनेको चाहिँ के रहेछ भने डिलेड टाइपको हाइपर सेन्सिटिभिटी रियाक्सन है त। डिलेड टाइप भन्यो भने के रहेछ? टाइप 4 भन्ने हुन्छ, 24 to 72 hours भन्ने हुन्छ, सेल मिडिएटेड हुन्छ है त। अर्को ट्युबरकुलिन टेस्टहरू, कन्ट्याक्ट डर्माटाइटिसहरू, मन्टक्स टेस्ट भयो भने टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सन। ल, this much for immunology भनेको चाहिँ यति गरौँ है। अब त्यसपछि पारासाइटोलोजी भन्ने ड्याम पार्नु पर्यो। ल, पारासाइटोलोजी पढ्नु पर्यो है त, पारासाइटोलोजी है त। ल, हामी लागौँ है त। अब पारासाइटोलोजी भन्यो भने के रहेछ भन्यो भने study of parasites, study of parasites है। यो जान्नै पर्यो है, बेसिक कुराहरू हामी जान्छौँ। पारासाइट्सको अध्ययन गर्ने शास्त्रहरूलाई के भन्छ? पारासाइटोलोजी। पारासाइट्स भने के त है? अब यो कुरा जानौँ है त। पारासाइट्स भने के त? पारासाइट्स भनेको के रहेछ भने organisms Which depend on, depend भनौँ, अर्गानिजम्स भनेपछि DPEND, depend on host for their survival and causes harm to the host। ल, यो भनेको के रहेछ भने यस्तो अर्गानिजम हो जुन चाहिँ बाँच्नको लागि एनदर अर्गानिजम यानि कि होस्टमा डिपेन्ड गर्छ र होस्टलाई के पनि गर्छ, यसले हार्म पनि गर्छ। That is parasites. Organisms which depend on host for their survival and causes harm to the host भन्यो भने के रहेछ? पारासाइट्स। याद गर्नुभयो, यो भनेको के रहेछ? पारासाइट्स भन्ने रहेछ। अब ए नम्बरमा हामीसँग एक्टो पारासाइट्स भन्छ है त, इसिटिओ, एक्टो पारासाइट्स भन्छ। एक्टो पारासाइट्स भने के हो भन्यो भने यस्तो पारासाइट्स हो जुन चाहिँ होस्टको बडी सर्फेसमा बस्छ भन्ने है त। एक्टो पारासाइट्स भनेको parasites which live on the surface of host body, जस्तै surface of host body, host बडीको सर्फेसमा बस्ने। एक्जाम्पल के होला त भन्यो भने एक्टोपारासाइटको एक्जाम्पल के हो भने जस्तै लाइसहरू भयो, टिक भयो, माइट भयो, यिनीहरू चाहिँ इटिसी। ल, यिनीहरू चाहिँ के रहेछ? एक्टोपारासाइट, होस्टको बडीको सर्फेसमा बस्ने पारासाइट is एक्टोपारासाइट्स। अर्को हाम्रो बी नम्बरमा के छ भने इन्डोपारासाइट्स। इन्डोपारासाइट्स भनेको के रहेछ भने यो भनेको यस्तो पारासाइट हो which live inside the host body है त। होस्ट बडीभित्र बस्नेलाई के भन्छ भने endoparasite. Parasite which live inside the host body भन्यो भने के रहेछ? इन्डो पारासाइट्स भन्छ है त। यो इन्डो पारासाइटको नाम के हो भनेर सोध्यो भने यसको इक्जाम्पल, सरी, यसको इक्जाम्पल के हो भनेर सोध्यो भने इन्डो पारासाइट्स भनेको इक्जाम्पल प्रोटोजोआ भयो है, प्रोटोजोआ भयो, हेलमिन्स भयो है त। यो भनेको के रहेछ? इन्डो पारासाइट भन्ने जान्नु पर्यो हजुरहरूले। एउटा एक्टो पारासाइट्स, अर्को इन्डो पारासाइट्स भन्ने थाहा पाउनु पर्यो है त। ल, अब पारासाइट्स, अब होस्ट भने के त भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त। होस्ट भन्ने के त भन्यो भने HOST, host भने के त भन्यो भने अर्गानिजम्स, यो पनि एउटा अर्गानिजम्स नै हो। Organisms which provide food and shelter to, shelter है यो, टु पारासाइट्स। पारासाइट्सलाई खान बस्नको व्यवस्था गर्ने एउटा अर्गानिजमलाई के भन्छ? होस्ट भन्छ है। त्यसलाई के भन्छ? होस्ट भन्छ। बेसिकली होस्ट पनि दुई किसिमको हुन्छ। एउटा डेफिनेटिभ होस्ट भन्छ क्या, डेफिनेटिभ होस्ट भन्छ। डेफिनेटिभ होस्ट भनेको के रहेछ भने the host, यस्तो होस्ट हो कि the host जहाँ चाहिँ where adult, ADULT, adult form of parasite live, parasite live, पारासाइटको adult form बस्छ अर सेक्सुअल लाइफ साइकल है त, sexual life cycle of parasite occur, parasite occur, पारासाइटको sexual life cycle हुन्छ भने that is definitive host है त। डेफिनेटिभ होस्ट प्रायः जसो मान्छे चाहिँ डेफिनेटिभ होस्ट हुन्छ यदि कुनै पनि पारासाइटमा दुईवटा होस्ट छ भने अथवा तिनवटा होस्ट छ भने है त। अब इन्टरमिडिएट होस्ट भनेको के त? अर्को इन्टरमिडिएट होस्ट पनि लेखौँ। सेकेन्ड नम्बरमा इन्टरमिडिएट होस्ट। इन्टरमिडिएट होस्ट भनेको के रहेछ भने the host, यस्तो होस्ट हो वेयर जहाँ larval form of parasite live अथवा asexual life cycle of parasite occur।
पारासाइटको असेक्सुअल लाइफ साइकल हुने भन्यो भने कुन रहेछ भनेर भने सोध्यो भने इन्टरमिडिएट होस्ट भन्ने रहेछ। पारासाइटको असेक्सुअल लाइफ साइकल अथवा एडल्ट फर्म अफ पारासाइट्स बस्ने हो त होइन, लार्भल फर्म। म फेरि एकचोटि भनिदिन्छु ल, तपाईँहरूलाई अलिकति कन्फ्युजन भयो जस्तो यहाँ है। कन्फ्युजन त के हो नि, अलिअलि बुझ्नलाई तपाईँहरूलाई अनलाइन भएपछि दिमाग अन्त अन्तै जान्छ होइन, त्यही कारणले अलिअलि म फेरि एकचोटि भन्छु है। ल ल फाइनल यसो यसो सुनौँ ल गाइस। ल अब पारासाइटोलोजी भनेको स्टडी अफ पारासाइट, यो समस्या छैन। पारासाइट्स भनेको एउटा यस्तो अर्गानिजम हो, परजीवी के, which depend गर्छ। पारासाइट्स भनेको परजीवी भनेको अरूमा भर पर्ने, डिपेन्ड अन होस्टमा के को लागि भने फर their survival. Survival भनेको बाँच्नको लागि, त्यति मात्रै होइन क्या, खुरु खुरु हामीमा बसेर बाँचे त हुने नि, हामीलाई नै हार्म गर्छ क्या, एन्ड कजेस हार्म गर्छ क्या, हार्म टु the host, होस्टलाई के गर्छ, हार्म गर्छ। That is के रहेछ, एक that is parasites. Parasites एउटा एक्टो पारासाइट्स भनिन्छ। पारासाइट्स भनेको एक्टो पारासाइट्स हुन्छ, यस्तो पारासाइट्स हो which live बस्छ on the surface of host body, होस्टको बडीको सर्फेसमा बस्छ, होस्टको बडीभन्दा बाहिर होइन है। एक्टो भन्ने बित्तिकै बाहिर भन्ने होइन कि बडी सर्फेसमा बस्छ, त्यसलाई के भन्छ एक्टो पारासाइट। जस्तै लाइस भयो, टिक भयो, माइट भयो, यिनीहरू के रहेछन् एक्टो पारासाइट्स। अर्को इन्डो पारासाइट्स। इन्डो पारासाइट्स भनेको के हो भन्यो भने, इन्डो पारासाइट्स भनेको के हो भन्न सकिन्छ? इन्डो पारासाइट भनेको यस्तो पारासाइट्स हो which live inside the host body, host बडीभित्र है त, होस्टको बडीभित्र बस्नेलाई के भन्छ भन्यो भने के रहेछ इन्डो पारासाइट्स भन्ने थाहा पाउनु पर्यो है। एउटा एक्टो पारासाइट्स भन्ने जान्यौँ, अरू के जान्यौँ हामीले इन्डो पारासाइट्स भन्ने जान्यौँ है त। एउटा एक्टो पारासाइट्स भन्ने जान्यौँ, अरू के जान्यौँ इन्डो पारासाइट्स भन्ने जान्यौँ है। अब एक्टो पारासाइट्स भनेको के रहेछ? एक्टो पारासाइट्स भनेको होस्टको सर्फेसमा बस्ने हो। इन्डो पारासाइट्स भन्यो भने के रहेछ? हो, इन्डो पारासाइट्स भनेको के भन्नुभयो? भन्नु भन्नु। इन्डो पारासाइट्स भनेको इनसाइड the host body होइन, होस्टको भित्र बस्ने भन्यो भने इन्डो पारासाइट है त। यो कुरा चाहिँ हजुरले थाहा पाउनै पर्यो, जान्नै पर्यो है। ल ल म यसो पानी खान्छु ल एकैछिन। ल अब हामीले पारासाइट्स सर हेरौँ। पारासाइटोलोजी भन्यो भने के रहेछ? स्टडी अफ पारासाइट्स न त यति जानेको हो है। अब होस्ट भन्यो भने एउटा ectoparasites live inside the host body भयो। अब एक्टोपारासाइट्स भन्यो भने on the surface of host body भनेको थियौँ। अहिले इन्डो पारासाइट्स भनेको इनसाइड the host body, जसको नाम के हो? प्रोटोजोआ हेर्नुहोस्। अब होस्ट भन्यो भने के रहेछ भने, होस्ट भन्यो भने यस्तो अर्गानिजम हो which provide food and shelter to parasites. पारासाइटलाई खाना बस्नको व्यवस्था गर्नेलाई अर्गानिजमलाई के भन्छ? होस्ट भन्छ। होस्ट एउटा डेफिनेटिभ होस्ट भन्छ। डेफिनेटिभ होस्ट भनेको the host जहाँ है, वेयर भनेको जहाँ पारासाइट्सको एडल्ट फर्म बस्छ। Adult form of parasite live or sexual life cycle of parasite occur. पारासाइटको sexual life cycle हुने अथवा पारासाइट्सको एडल्ट फर्म बस्ने भन्यो भने के रहेछ भन्यो भने डेफिनेटिभ होस्ट हो है त। पारासाइटको सेक्सुअल लाइफ साइकल अथवा पारासाइटको एडल्ट फर्म बस्ने भन्यो भने डेफिनेटिभ होस्ट। अनि पारासाइट्सको लार्भल फर्म बस्ने अथवा पारासाइट्समा असेक्सुअल लाइफ साइकल हुने भन्यो भने के रहेछ? इन्टरमिडिएट होस्ट भन्ने है त। मान्छे चाहिँ प्रायः जसो डेफिनेटिभ होस्ट हुन्छ। मान्छे इन्टरमिडिएट होस्ट हुने कुनमा हो भन्यो भने पेटमा क्या, पिइटी पेट भन्यो भने के रहेछ भने प्लाज्मोडियम भन्छ, प्लाज्मोडियम भन्छ है। अरू पनि छन् तर तपाईँले जनरली यति थाहा पाउने, इकाइनोकोकस भन्छ, डग टेपवर्म क्या, अनि टोक्सोप्लाज्मा हो। यसमा चाहिँ मान्छे चाहिँ इन्टरमिडिएट होस्टको रूपमा काम गर्छ क्या, नत्र भने प्राय मान्छे चाहिँ के हुन्छ? डेफिनेटिभ होस्ट हुन्छ र यसमा चाहिँ मान्छे इन्टरमिडिएट होस्टको रूपमा काम गर्छ भनेको है त। ल यो कुरा चाहिँ थाहा पाउनु पर्यो, पारासाइट्सको कुराहरू जान्नु है त। इन्टरमिडिएट होस्ट, डेफिनेटिभ होस्ट भन्ने। अब यहाँ म तपाईँहरूलाई सर एकचोटि भनिदिन्छु। एउटा पारासाइट्स भन्यौँ नि हामीले, ल यहाँ ठिक छ, एउटा पारासाइट्स भन्यौँ है। यो पारासाइट्स छ नि, हामीले पारासाइट जस्ट टच गर्दैछौँ है। पारासाइट्समा एउटा प्रोटोजोआ भन्ने पढ्ने, अर्को हेलमिन्स भन्ने पढ्ने। हेर्नु है यहाँ एउटा प्रोटोजोआ भन्ने पढ्ने, अर्को हेलमिन्स भन्ने पढ्ने। अब प्रोटोजोआ भने के हो भन्यो भने युनिसेलुलर हो है त, युनिसेलुलर हो, एउटा मात्रै सेल हुन्छ। यो कुन किङडममा पर्छ भन्यो भने प्रोटोजोआ कुन किङडममा हो भन्यो भने प्रोटिस्टा भन्ने हो। अब हेलमिन्स भनेको के हो भन्यो भने मल्टिसेलुलर हो, मल्टिसेलुलर। हेलमिन्स भनेको मल्टिसेलुलर कुन किङडममा पर्छ भनेर सोध्यो भने, किङडम कुनमा पर्छ भनेर सोध्यो भने एनिमलिया भन्ने हैन। यो हेलमिन्स कुन किङडममा पर्छ भनेर सोध्यो भने एनिमलिया भन्ने। प्रोटोजोआ कुन किङडममा पर्छ भन्यो भने प्रोटिस्टा भन्ने। हेलमिन्स कुनमा पर्छ भनेर सोध्यो भने एनिमलिया भन्ने। सकिन्न र? सकिन्छ नि है। हो, एउटा प्रोटोजोआ भन्ने रहेछ, अर्को हामीसँग के रहेछ? हेलमिन्स भन्ने रहेछ। प्रोटोजोआ भनेको युनिसेलुलर रहेछ, हेलमिन्स भन्यो भने मल्टिसेलुलर रहेछ। प्रोटोजोआ किङडम प्रोटिस्टाभित्र पर्दो रहेछ, हेलमिन्स भनेको किङडम एनिमलियाभित्र पर्दो रहेछ भन्ने थाहा पाउनु पर्यो। अब प्रोटोजोआभित्र पनि के के पर्छन् त हैन, यो सार्नुभयो, सार्नुभयो होला है, यो ट्याक्क यसरी चाहिँ सारिहाल्नुहोस् है। अब यो म किन अन्त जानु। अब यहाँ प्रोटोजोआमा पनि हामी लागौँ। प्रोटोजोआमा पनि धेरै लोकोमोटरी अर्गानको आधारमा हैन हो, भनेको मतलब on the basis of type of locomotion, type of locomotory organ भन्छ क्या। लोकोमोटरी अर्गान भनेको हिँडडुल गर्ने अर्गानको आधारमा प्रोटोजोआ पनि म सिम्पल बुझ्ने भाषामा भनिदिन्छु। एउटा हुन्छ अमिबा, अमिबा। अब अमिबाको लोकोमोटरी अर्गान के हुन्छ? एलए है, एलए भनेको locomotory organ, LO locomotory organ भनेको के हुन्छ भन्यो भने स्युडोपोडिया भन्छ। स्युडोपोडिया भनेको फल्स फिट के। अमिबाको लोकोमोटरी अर्गान के हुन्छ? स्युडोपोडिया भन्छ। यसको एक्जाम्पल के रहेछ भन्यो भने इन्टामिबा हिस्टोलाइटिका, हिस्टोलाइटिका भन्छ क्या। अनि अर्को इन्टामोबा कोलाई भन्छ। यिनीहरू इन्टामिबा कोलाई भनेको चाहिँ नन प्याथोजेनिक हो, इन्टामिबा हिस्टोलाइटिका भनेको चाहिँ प्याथोजेनिक हो अमिबाको। यसो ओभरभ्यू पढौँ है, यहाँ मैले अलिक केही पढाएको छैन नि, गाह्रो कुरा डिटेलली सबै भनेकै छैन है, सर्फेसमा मात्रै। हामीले अहिले पारासाइटोलोजी पढ्दैछौँ। पारासाइटोलोजी भनेको स्टडी अफ पारासाइट्स। पारासाइट्स भनेको यस्तो अर्गानिजम हो which depend on host for their survival, बाँच्नको लागि अरूमा भर पर्छ। बेसिकल्ली धेरै टाइपको छन्, तर एक्टो र इन्डो भन्ने ब्रोड क्याटेगोरी गर्छौँ। इन्डो पारासाइट्स पनि अरू अरू टाइप पनि छन्, जस्तै अब्लिगेट पारासाइट होइन, फ्याकल्टेटिभ पारासाइट, अपर्चुनिस्टिक पारासाइट सबै हुन्छन्, एबरेन्ट पारासाइट्सहरू भन्छ। एक्टो भनेको बडीको सर्फेसमा बस्छ, इन्डो भनेको कहाँ बस्छ? इनसाइड the body बस्छ। अब अर्को होस्ट भनेको के हो भने यस्तो अर्गानिजम हो which provide food and shelter to the parasites। पारासाइटलाई खाने बस्ने व्यवस्था गरिदिने अर्गानिजम भनेको होस्ट हो। होस्ट दुई किसिमको हुन्छ जनरली, एउटा डेफिनेटिभ, एउटा इन्टरमिडिएट। डेफिनेटिभ होस्टलाई प्राइमरी होस्ट पनि भनिन्छ, जहाँ पारासाइट्सको सेक्सुअल लाइफ साइकल हुन्छ अथवा पारासाइटको एडल्ट फर्म बस्छ। इन्टरमिडिएट होस्ट भनौँ भने के रहेछ भनौँ भने जहाँ पारासाइट्सको असेक्सुअल लाइफ साइकल हुन्छ अथवा के हुन्छ, पारासाइटको असेक्सुअल लाइफ साइकल हुन्छ अथवा पारासाइटको लार्भल फर्म बस्छ। अहिले हामीले पारासाइट्स भन्ने पढ्दै गर्दा एउटा प्रोटोजोआ र अर्को हेलमिन्स भनेको इन्फेक्टिभ पारासाइट्स हुन। प्रोटोजोआकोलाई पनि, प्रोटोजोआ भनेको युनिसेलुलर हो, किङडम प्रोटिस्टाभित्र पर्छ। प्रोटोजोआलाई पनि लोकोमोटरी अर्गानको आधारमा क्लासिफाई गर्दाखेरि एउटा के हुन्छ भन्यो भने स्युडोपोडिया भन्ने हुन्छ। बुझ्यो भाइ बहिनीहरू है? बुझिरहेछौ अलिअलि अलिअलि है? लोकोमोटरी अर्गान भनेको हिँडडुल गर्ने, मुभमेन्ट भनेको एलओ भनेको है, एलओ भनेको है, हो है त। अब एउटा के रहेछ भन्यो भने स्युडोपोडिया भन्ने हुन्छ। स्युडोपोडिया भन्यो भने के हो भाइ बहिनीहरू? फल्स फिट हो। स्युडोपोडियाको मिनिङ के रहेछ? फल्स फिट है त। फल्स फिट भन्ने जान्नु पर्यो है। अब यसको नाम इन्टामिबा हिस्टोलाइटिका र इन्टामिबा कोलाई। अब इन्टामिबा हिस्टोलाइटिकाले के गर्छ भन्ने त तपाईँहरूलाई थाहा छ है। अब यसको बारेमा त डिटेलमा पढाइ नै हुन्छ होइन। अब इन्टामिबा हिस्टोलाइटिकाले एमोबिक डिसेन्ट्री गराउँछ। अर्को यो मात्रै होइन, एमोबिक लिभर एब्सेस पनि गराउँछ है। लिभर एब्सेस पनि गराउँछ इन्टामिबा हिस्टोलाइटिकाले। यसको इन्फेक्टिभ फर्मको नाम के हो भनेर सोध्छ। यो अन्त पनि पढ्नुहुन्छ तपाईँहरूले है, अहिलेलाई नजाने पनि हुन्थ्यो तैपनि म भनिहाल्छु। इन्फेक्टिभ भनेको क्वाड्री सिस्ट हो है। यसमा सिस्ट, प्रिसिस्ट र ट्रोपोजोइटहरू भन्ने हुन्छ। जे होस्, मोड अफ इन्फेक्सन भनेको फिको ओरल रुट हो। यता यस्ता कुराहरू चाहिँ हामीलाई थाहा नै छ। एउटा अमिबा भन्ने जान्यौँ हामीले त। अर्को हामीले सिलिएटा, सिलिएटा लोकोमोटरी अर्गान के हुन्छ यसको चाहिँ भन्यो भने सिलिया हुन्छ। यसको इक्जाम्पल के हो भन्यो भने ब्यालेन्टिडियम, हेर है, ब्यालेन्टिडियम कोलाई भन्छ। यो इन्टामिबा हिस्टोलाइटिका पनि लार्ज इन्टेस्टाइनमा बस्छ, ब्यालेन्टिडियम कोलाई पनि लार्ज इन्टेस्टाइनमा बस्छ। यो चाहिँ लार्जेस्ट प्रोटोजोआ हो है, सबैभन्दा लार्जेस्ट प्रोटोजोआ इन्फेक्टिङ ह्युमन, मान्छेलाई इन्फेक्सन गराउने सबैभन्दा ठुलो भन्यो भने के रहेछ भन्यो भने ब्यालेन्टिडियम कोलाई। सिलिएटा पछि सी नम्बरमा के रहेछ? सिलिएटा पछि अर्को के हुन्छ भन्यो भने फ्लाजेलेट्स क्या, FLAGELLATS, flagellates. Locomotory organ के छ भनेर सोध्यो भने FLAGELLA flagella हुन्छ भन्ने थाहा पाउनु पर्यो। यसको नाम के हो भन्यो भने हो, फ्लाजेलेट्सको नाम के हो, के के हो भनेर सोध्यो भने के भन्ने त ल भन्नु त। हो, अब हामी एउटा इन्टेस्टिनल भनौँ भने जिआरडिया, जिआरडिया ल्याम्लिया भन्छ क्या, ल्याम्लिया भन्छ है। यसमा चाहिँ के हुन्छ भने चारवटा, फोर पेयर्स अफ फ्लाजेला है, यो यादै गर्नुपर्छ है त। हो, चारवटा फ्लाजेला हुन्छ केमा? जिआरडिया ल्याम्लियामा कतिवटा? फोर पेयर्स अफ फ्लाजेला हुन्छ भन्ने थाहा पाउनु पर्यो है त। कतिवटा फ्लाजेला रे? फोर पेयर्स अफ फ्लाजेला हुन्छ भन्ने है। जिआरडिया ल्याम्लियामा चारवटा जोडी हुन्छ फ्लाजेला, आठवटा हुन्छ भन्ने के 8 नम्बरमा है। जिआरडिया ल्याम्लियाको फ्लाजेला, फ्लाजेलामा पनि यहाँ के हुन्छ भने ट्रोपोजोइट्स र सिस्ट भन्ने हुन्छ क्या है। इन ट्रोफोजोइट, ट्रोफोजोइटमा है, ट्रोफोजोइटमा है, फेरि सिस्ट र ट्रोफोजोइट भन्ने हुन्छ है। यसको नि इन्फेक्टिभ फर्म नै के हो? इन्फेक्टिभ फर्मको नाम के हो भने क्वाड्रिन्युक्लिएटेड सिस्ट नै हो है। चारवटा न्युक्लियस भएको इन्फेक्टिभ फर्म चाहिँ के रहेछ? IF भनेको इन्फेक्टिभ फर्म चाहिँ के हो? सिस्ट नै हो है। हजुरहरूले थाहा पाउनु पर्यो जिआरडिया। यो कहाँ बस्छ चाहिँ बढी इम्पोर्टेन्ट हो, स्मल इन्टेस्टाइनमा बस्छ, स्मल इन्टेस्टाइनमा है त। स्मल इन्टेस्टाइनको पनि ड्युडेनम नम एन्ड अप्पर जेजुनम भन्छ क्या, अप्पर जेजुनम, ड्युडेनम र अप्पर जेजुनममा बस्ने को रहेछ भनेर सोध्यो भने जिआरडिया ल्याम्लिया भन्ने। ड्युडेनम एन्ड अप्पर जेजुनममा बस्छ, को बस्छ? जिआरडिया ल्याम्लिया। याद गर्नुभयो, जिआरडिया ल्याम्लिया कहाँ बस्छ? ड्युडेनम हो। यसले चाहिँ के गर्छ भन्यो भने हो, यसले चाहिँ के गराउँछ भने माल एब्जर्प्सन गराउँछ क्या, माल एब्जर्प्सन है। अर्को अथवा स्टाटो RRHOE स्टाटोरिया भन्ने गराउँछ क्या। यसको डायग्नोसिस के हो भनेर सोधिहालेछ भने, डायग्नोसिस के हो भन्यो भने स्टुल आरएनए हो। एउटा टेस्ट भन्छ क्या, स्ट्रिङ टेस्ट भन्छ क्या। कहिले कहिले यसो यो टिपिकल भएको कारणले सोधिहाल्न सक्छ। यो स्ट्रिङ टेस्ट के को लागि गरिन्छ? जिआरडिया। अब यो धेरै पढियो नि, ओहो अन्त्य पढिन्छ है, यो चाहिँ धेरै पढाए जस्तो भयो है। अब यति हो है त। ल जिआरडियाको कुरा सल्टियो। फ्लाजेलेट्स है त, हामी इन्टेस्टिनल फ्लाजेलेट्स पढाएको थियौँ जिआरडिया। अर्को भनेको ट्राइकोमोनास भजाइनालिस, ट्राइकोमोनास मोनास भजाइनालिस भन्छ हो। यसमा ओन्ली ट्रोपोजोइट हुन्छ, सिस्ट हुँदैन है। यहाँ के हुन्छ भने ओन्ली ट्रोफो ZOIT trophozoite हुन्छ, नो सिस्ट, सिस्ट हुँदैन है त, नो सिस्ट, सिस्ट हुँदैन, ट्रोपोजोइट मात्रै हुन्छ ट्राइकोमोनास भजाइनालिस है त। ट्राइकोमोनास भजाइनालिसमा ट्रोपोजोइट्स मात्रै हुन्छ तर सिस्ट हुँदैन भन्ने थाहा पाउनु पर्यो है त। केमा रे? ट्राइकोमोनास भजाइनालिसमा। अब यदि यसले के गराउँछ भनौँ भने भजाइनाइटिस गराउँछ नि ब्रदर, भजाइनाइटिस गराउँछ, युरेथ्राइटिस गराउँछ होइन। यसरी चाहिँ थाहा पाउनुपर्छ। ट्रोपोजोइट मात्रै हुन्छ, सिस्ट हुँदैन है। युरोजेनाइटल ट्र्याकमा बस्छ, कहाँ बस्छ? युरोजेनाइटल ट्र्याक। अर्को थर्ड नम्बरमा के हो भनेर सोध्यो भने लेसमानिया, LEISH लेसमानिया, लेसमानिया डोनोभनी भन्छ क्या, डोनोभनी भन्छ है, लेसमानिया डोनोभनी भन्छ। यसको यसको भेक्टर अथवा होस्ट कतिवटा हुन्छ भनेर सोध्यो भने होस्ट कतिवटा हुन्छ? दुईवटा हुन्छ। एउटा डेफिनेटिभ होस्ट। डेफिनेटिभ होस्ट भन्यो भने के रहेछ भन्यो भने मान्छे भयो, मान्छे भयो। अर्को दुई नम्बरमा इन्टरमिडिएट होस्ट को हो भनेर सोध्यो भने के हुन्छ? फिमेल स्यान्डफ्लाई भन्छ, फिमेल स्यान्डफ्लाई भन्छ, स्यान्डफ्लाई भन्छ। फ्लिबोटोमस अर्जेन्टिपस भन्छ क्या त्यसलाई, फ्लिबोटोमस अर्जेन्टिपस भन्छ। यो स्पेलिङ नजाने पनि केही फरक पर्दैन, जे होस् डेफिनेटिभ होस्ट मान्छे हुन्छ। यसले गराउने अब यसमा दुईवटा फर्म हुन्छ। एउटा स्ट्रक्चरमा चाहिँ के हुन्छ भने प्रोम्यास्टिगोट, अम्यास्टिगोट भन्ने हुन्छ, एउटा अम्यास्टिगोट भन्ने हुन्छ। अम्यास्टिगोट फर्म कहाँ पाइन्छ भनेर सोध्यो भने ह्युमनमा पाइन्छ, नन फ्लाजेलर स्टेज है। अर्को प्रोम्यास्टिगोट भन्ने हुन्छ, प्रोम्यास्टिगोट भन्ने हुन्छ। प्रोम्यास्टिगोट कहाँ पाइन्छ भनेर सोध्यो भने स्यान्ड फ्लाईमा पाइन्छ। अब स्यान्ड फ्लाईको लागि इन्फेक्टिभ फर्म अम्यास्टिगोट भयो, स्यान्ड फ्लाईको लागि इन्फेक्टिभ फर्म, मान्छेको लागि इन्फेक्टिभ फर्म भनेको चाहिँ प्रोम्यास्टिगोट फर्म भयो। अब प्रोम्यास्टिगोट फर्म स्यान्ड फ्लाईमा पनि पाइन्छ, कल्चर गर्दाखेरि कल्चर मिडियामा पनि पाइन्छ है त, है हो। यो कुरा चाहिँ थाहा पाउनुपर्छ है त। यसलाई कल्चर गर्न पनि मिल्छ, एनएनएन मिडिया भन्छ क्या, एनएनएन मिडिया भन्ने हुन्छ नि, हो यसकै हो है। ल अलिअलि अलिअलि यसो थाहा भए जस्तो गर्ने, अमेस्टिगोट र प्रोमेस्टिगोट भन्ने थाहा पाउनु पर्यो। यसले गराउने डिजिज के हो भनेर सोध्यो भने एउटा भिसेरल लेस्मानियासिस भन्छ क्या, भिसेरल लेस्मानियासिस भन्छ। यो भनेको काला अजार हो क्या, एजेटिआर कालाजार हो। कालाजारलाई ब्ल्याक फिभर पनि भनिन्छ। किन ब्ल्याक फिभर भनिन्छ भनौँ भने फिभरको साथसाथै ब्ल्याक कलरको स्किन हुन्छ, त्यही कारणले ब्ल्याक फिभर। यसलाई के भनिन्छ भने डमडम फिभर पनि भनिन्छ, डमडम फिभर है। अर्को यसलाई के भनिन्छ भने, ल ब्ल्याक फिभर भनिहालेँ मैले है, कालाजार भनेकै हो। अर्को क्यामेल हम्प फिभर भनिन्छ क्या, क्यामेल हम्प फिभर किन भनिन्छ होला क्यामेल हम्प फिभर भनौँ भने यसको ज्वरोको प्याटर्न चाहिँ ग्राफमा प्लट गर्यो भने क्यामेलको जस्तो हम्प बन्छ क्या, विथ टाइम, टाइम अनुसार चाहिँ त्यसरी हुन्छ, क्यामेल हम्प फिभर पनि भनिन्छ यसलाई है त। यो कुरा थाहा पाउनु पर्यो। यसको एउटा टेस्ट छ नि, ल्याब डायग्नोसिसको टेस्टको नाम के हो भनौँ भने रियाजिन काइनेसिन भन्छ क्या, RK39 test भन्छ क्या। अरू धेरै छन् जस्तै एल्डिहाइड टेस्टहरू भन्छ, चोप्राज एन्टिमोनीहरू भन्ने हुन्छ, जस RK39 test भन्ने चाहिँ हुन्छ भन्ने कुरा यसो टिपिकली सोधिदिन सक्छ, त्यही कारणले थाहा भएको। लेस्मानिया डोनोभानी पनि थाहा पाइयो है। हामीले त फ्लाजेलेट्सहरू पढ्दै गएको थियौँ नि, हेर्नु है, फ्लाजेलेट्सहरू जिआरडिया पढ्यौँ, ट्राइकोमोनास पढ्यौँ, अनि त्यसपछि के पढ्यौँ लेस्मानिया है त। ट्राइकोमोनास पढेपछि कहाँ पढ्यौँ थर्ड नम्बरमा लेस्मानिया डोनोभानी, अब ब्लूले लेखेको रहेछ है। फोर्थ नम्बरमा के रहेछ भनेर सोध्यो भने ट्रिपानोसोमा सोमा बिआरयुजेटाई ब्रुजी भन्ने हुन्छ क्या एउटा है, ट्रिपानोसोमा ब्रुजी भन्छ। यसको भेक्टर के हो भनेर सोध्यो भने टिएसई टिएसई सिसी फ्लाई भन्ने। यसले डिजिज के गराउँछ भन्यो भने स्लिपिङ सिकनेस, स्लिपिङ सिकनेस भन्ने थाहा पाउनु पर्यो है, है त। ल ट्रिपानोसोमा ब्रुजी। अर्को चाहिँ नि अर्को ट्रिपानोसोमा क्रुजी भन्छ क्या अर्को। ल 5 नम्बरमा ट्रिपानोसोमा सिआरयुजेडआई क्रुजी। क्रुजीको भेक्टर के हो भनौँ भने ट्रायटोमाइन बग भन्छ क्या यसको भेक्टर चाहिँ है। यसको भेक्टर चाहिँ के हो भनेर सोध्यो भने रेडुभिड बग भन्ने पनि हुन्छ होइन, रेडुभिड बग भन्ने हुन्छ। यसले के गराउँछ भने चगाज डिजिज गराउँछ क्या। डिजेट भनेको डिजिज है, चगाज डिजिज गराउँछ। चगाज डिजिज भनेको न्युरो डिजेनेरेटिभ डिसअर्डरहरू जस्तै मसल विकनेसहरू हुने भने चगाज डिजिज भन्छ। चगाज डिजिज भनेको ट्रिपानोसोमा क्रुजी। बल्ल हेर त यहाँ भाइ बहिनीहरू कता पुग्यो कता पुग्यो, तिमीहरूलाई मैले बल्ल के पढाएँ भने अमिबा, अमिबा सल्टी हो, इन्टामिबा हिस्टोलाइटिका भयो, अनि सिलिएटा जसको नाम ब्यालेन्टिडियम कोलाई भन्यो, यो पनि लार्ज इन्टेस्टाइनमा, फ्लाजेलेट्सको जिआरडिया स्मल इन्टेस्टाइनमा बस्ने, यो पनि पढ्यौँ हामीले, ट्राइकोमोनास भजाइनालिस युरोजेनाइटल ट्र्याकमा बस्ने, यो पनि पढ्यौँ, है। अर्को लेस्मोनिया डोनोभानी रेटिकुलो इन्डोथेलियल सिस्टममा बस्छ। कहाँ अरे? रेटिकुलो इन्डोथेलियल सिस्टममा भन्ने हुन्छ। फिमेल स्यान्डफ्लाई हो भेक्टर भन्ने थाहा पाउनु पर्यो। अमास्टिगोट प्रोमास्टिगोट फर्म हुन्छ, भिसरल लेस्मोनियासिस हुन्छ, ट्याक्क लाएर पढ्यौँ। ट्रिपानोसोमा ब्रुजी क्रुजी जान्यौँ है। अर्को अब 4 नम्बरमा एबिसिडी नम्बरमा स्पोरोजोआ भन्छ क्या है। के भन्छ अरे? स्पोरोजोआ है त। एउटा अमिबा भनेको थियो नि, हो लेस्मोनिया होइन। मैले के के भने ए ल यस्तो हरियोले लेखेको रहेछ है। ल मैले यहाँ के लेखिदिन्छु भने स्पोरोजोआ है। के रहेछ डी नम्बरमा एसपिओआरओ स्पोरोजोआ। यसमा चाहिँ लोकोमोटरी अर्गान नै हुँदैन, no locomotory organ, locomotory organ नै हुँदैन। जसको एक्जाम्पल एकदमै भिआइपी छ। एक्जाम्पल के हुन्छ भनेर सोध्यो भने एउटा प्लाज्मोडियम भन्छ क्या, प्लाज्मोडियम भन्छ, अर्को बबेसिया भन्छ, अर्को टोक्सोप्लाजम भन्छ है त, होइन। हो यो बबेसिया, प्लाज्मोडियम, टोक्सोप्लाजम छ नि, यिनीहरूमा चाहिँ डेफिनेटिभ होस्ट भनेको अर्कै चिज हो, इन्टरमिडिएट होस्ट भनेको चाहिँ मान्छे हो क्या है। अब जसमध्ये हामी अरू पढ्नु परेन, यसो प्लाज्मोडियमको गफ सुनौँ है त अलिकति। प्लाज्मोडियम है, हो सरले भेक्टर बोर्न डिजिज पढाउँदाखेरि पढाउनुहुन्छ यो सबै कुराहरू, म अलिअलि यसो भनिदिन्छु है। डेफिनेटिभ होस्ट भनेको चाहिँ female Anopheles mosquito, female Anopheles mosquito हेर त यहाँ प्रमुख होस्ट भनेको चाहिँ है त। अनि इन्टरमिडिएट होस्ट भनेको चाहिँ मान्छे रहेछ प्लाज्मोडियममा चाहिँ है त। म्यान ह्युमन भनेको चाहिँ इन्टरमिडिएट होस्ट रहेछ प्लाज्मोडियममा होइन। अब यसमा लाइफ साइकल त्यति धेरै अब मैले अहिले यहाँ भनेर साध्य छैन, म अलिअलि भनिदिन्छु। यसमा चाहिँ डेफिनेटिभ इन्टरमिडिएट होस्ट भनेको अब infective form to human के हो भनेर सोध्छ। मान्छेको लागि इन्फेक्टिभ फर्म के हो त भन्यो भने स्पोरोजोइट्स हो। स्पोरोजोइट्स, स्पोरोजेटोआइटिएस, स्पोरोजोइट्स भन्छ। मस्किटोको लागि इन्फेक्टिभ फर्म भनेको चाहिँ ग्यामेटोसाइट्स भन्छ क्या। म अलिअलि थोरै भनिदिन्छु। जस्तै इन्फेक्टेड फिमेल एनोफिलिस मस्किटोले हामीलाई टोक्छ, हामीलाई टोकेपछि स्पोरोजोइट्स हाम्रो रगतमा गयो, रगतमा गएको विदिन 30 मिनटमा लिभरमा जान्छ, लिभरमा मल्टिप्लिकेसन भएर साइजोन बन्छ, साइजोन फुटेर मेरोजोइट्स निस्किन्छ, मेरोजोइट्स चाहिँ अब अर्ली ट्रोपोजोइट, लेट ट्रोपोजोइटहरू हुँदै चाहिँ नि फेरि साइकल आरबिसीमा आउन सक्छ होइन। नत्र भने एकैचोटि त्यो आरबिसीमा गएर के भन्छ भने ग्यामेटोसाइट्स भन्छ। माइक्रो ग्यामेटोसाइट्सबाट म्याक्रो ग्यामेटोसाइट्स हुन्छ, माइक्रो ग्यामेटोसाइट्सबाट मेल ग्यामेट, म्याक्रो ग्यामेटोसाइट्सबाट पछि फिमेल ग्यामेट भन्छ। त्यो ग्यामेटोसाइट्स चाहिँ मान्छेको रगतमा छ अनि हेल्दी फिमेल एनोफिलिस मस्किटोले हामीलाई टोक्न आउँछ, टोक्न आएपछि हाम्रो ग्यामेटोसाइट लैजान्छ। माइक्रो ग्यामेटोसाइट्स र म्याक्रो ग्यामेटोसाइट्सबाट चाहिँ त्यहाँ मेल ग्यामेट र फिमेल ग्यामेट बन्छ, त्यसपछि मेल र फिमेल फर्टिलाइजेसन भएर जाइगोट बन्छ, उकाइनेट बन्छ, उसिस्ट बन्छ, स्पोरोसिस्ट बन्छ र स्पोरोजोइट्स हुन्छ है। अब त्यो मस्किटोको पेटमा हुन्छ, त्यो चाहिँ गटमा भएको स्पोरोजोइट्स स्यालिभरी ग्ल्यान्डमा आउँछ अनि मान्छेलाई टोक्यो भने फेरि इन्फेक्सन हुन्छ। अब मैले झट्ट भनेर त अब यो सक्दिनँ, आज त सबै यो ओभरभ्यू सबै भन्नु पर्यो, स्पेसिफिकल्ली एउटा पारासाइटको भन्यो भने त एक दिन लागिहाल्छ होइन, त्यो जान्नु पर्दैन। अब यसको स्पेसिस भनेको कति हुन्छ जनरली भन्यो भने 5वटा स्पेसिस हुन्छ क्या, 5 स्पेसिस हुन्छ है, 5वटा स्पेसिस हुन्छ है। अब यो एउटा नलेसी भन्ने भर्खर भर्खर पत्ता लगाएको 2007मा पत्ता लगाएको कारणले 5वटा हो, नत्र भनेको पहिला 4वटा भनेर पढ्ने गरेको थियो। प्लाज्मोडियम भाइभेक्स भन्छ मोस्ट कमन, प्लाज्मोडियम ओभेल भन्छ, त्यसपछि प्लाज्मोडियम मलेरी भन्छ होइन, प्लाज्मोडियम फ्याल्सिपेरम भन्छ, अर्को प्लाज्मोडियम ओभेल भन्छ होइन। हो यति यसरी ओभेल भइसक्यो, नलेसी है त। लास्टमा प्लाज्मोडियम नौलेसी भन्ने यति चाहिँ हुन्छ है। अब 5वटा स्पेसिस हुन्छ, मोस्ट कमन भनेको भाइभेक्स। अब यो सबैको डिटेल जान्नु परेन। अब एउटा फ्याल्सिपेरम भनेको चाहिँ सबभन्दा डेन्जरस हो, यसको कुरा अलिअलि लेखौँ है त। प्लाज्मोडियम फ्याल्सिपेरम, प्लाज्मोडियम फ्याल्सिपेरमको बारेमा जान्नलाई के जान्नु पर्यो भने यो मोस्ट डेन्जरस हो, एउटा कुरा यो जान्नु पर्यो, मोस्ट डेन्जरस। यसलाई फ्याटल मलेरिया पनि भन्छ, FATL, घातक मलेरिया है त।
अनि यसले के गराउँछ भन्यो भने पर्निसियस मलेरिया पनि भन्छ यसलाई, पर्निसियस मलेरिया है, मलेरिया। यसले के गराउँछ भने हेमोलाइटिक एनिमिया गराउँछ, हेमोलाइटिक एनिमिया गराउँछ यसले। अर्को त्यही कारणले नि यसले के गराउने हो, ब्ल्याक वाटर फिभर भन्छ कि यसलाई। यसले के गराउँछ, black water fever. Black water fever भनेको के हो भन्यो भने ब्ल्याक वाटर फिभर भनेको ज्वरो आउँछ, साथसाथै ब्ल्याक कलरको युरिन पनि हुन्छ। यो बढी इम्पोर्टेन्ट है, अघि नै झुकिन सक्छ क्या। कालाजार भनेको ब्ल्याक फिभर लेस्मोनिया डोनोभनी हो। ब्ल्याक वाटर फिभर भन्यो भने चाहिँ प्लाज्मोडियम फ्याल्सिपेरम हो क्या। ब्ल्याक वाटर फिभर भन्यो भने के रहेछ, प्लाज्मोडियम फ्याल्सिपेरम। अर्को सेरिब्रल मलेरिया कसले गराउँछ भनेर सोध्छ है, सेरिब्रल मलेरिया। अर्को म्यालिग्नेन्ट मलेरिया पनि भन्न सकिन्छ। म्यालिग्नेन्ट मलेरिया कसले गराउँछ भनेर सोध्यो भने मलेरिया यसले गराउँछ। अलि माथि देखाइदिने ल, ओके ल, यी कुराहरू यही भन है। ल आज अलि धेरै तपाईँहरूलाई एनर्जी खर्च गर्न सकिएन है, त्यसको लागि सरी। चाहिँ नि यो के छ भने अब यो पढाउँदा पढाउँदै ड्युटी गर्दा गर्दै थाकियो कि धेरै नै, त्यही कारणले हो है, अरू भएको कुरा के होइन। ल ल प्लाज्मोडियम फ्याल्सिपेरम भन्ने कुराहरू चाहिँ थाहा भयो है त। Most dangerous fatal malaria, pernicious malaria, hemolytic anemia, black water fever, cerebral malaria, malignant malaria भनिन्छ है। है ल यति कुरा चाहिँ जान्नु पर्यो है त। हो यो यसमा चाहिँ अब अर्को हाम्रो हेलमिन्स भन्ने पढ्छौँ। अर्को के पढ्छौँ भने हेलमिन्स भन्ने पढ्छौँ। हेलमिन्समा एउटा हामीसँग छ सिस्टोड भनिन्छ क्या, सिस्टोड है, हेलमिन्स है त। अब हामी प्रोटोजोआ सल्ट्यो हाम्रो, अब हामी हेलमिन्समा लागौँ है त। HELMINTHS helminths है त। हेलमिन्समा जान्छौँ। हेलमिन्समा हामीसँग एउटा के छ, सिस्टोड भन्ने छ, सिस्टोड्स भनिन्छ। यो टेप लाइक स्ट्रक्चर हुन्छ, यसलाई टेपवोर्म भनिन्छ है। सिस्टोड पछि अर्को हामीसँग ट्रिमाटोड भन्ने हुन्छ क्या, ट्रिमाटोड्स भनिन्छ। पर्दैन सर, लाइफ साइकल पढ्न पर्दैन भन्नु, आज कहाँ भ्याइन्छ त यार आजको क्लासमा त। आज त मैले त सर ओभरभ्यू यो सक्नेलाई हो नि त है। ट्रिमाटोड्स, ट्रिमाटिओडिएस, ट्रिमाटोड्स है त। पछि पढाइ भइहाल्छ नि लाइफ साइकलदेखि लिएर सबै डिटेलमा है त। ल ट्रिमाटोड्स हो। ट्रिमाटोड्सलाई के पनि भनिन्छ भने FLUK fluke भनिन्छ है। अर्को के रहेछ भने निमाटोड्स भन्छ, निमाटोड्स भन्छ। निमाटोड्सलाई के पनि भनिन्छ, वोम्स भनिन्छ। यसरी थाहा पाउनु पऱ्यो है। सिस्टोड, ट्रिमाटोड, निमाटोड भनिन्छ है। एउटा सिस्टोड, ट्रिमाटोड, निमाटोड भनिन्छ है। हजुरहरूले थाहा पाउनुपर्ने सिस्टोड, ट्रिमाटोड र निमाटोड। टेप लाइकको हुन्छ है। यो कस्तो हुन्छ भने टेप लाइकको हुन्छ क्या, टिएपी टेप लाइकको, टेप जस्तो हुन्छ क्या, बेल्ट लाइक के, घर बनाउनलाई टेप नाप्छ नि त्यस्तो हो। यो कस्तो हुन्छ भने लिफ लाइकको स्ट्रक्चर हुन्छ कि LEAF, LEAF leaf लाइकको स्ट्रक्चर हुन्छ। यो भनेको के हुन्छ भने इलङ्गेटेड, लाम्चो आकारको हुन्छ, इलङ्गेटेड, इलङ्गेटेड हुन्छ, ELONGATED है त। यो के हुन्छ भने इलङ्गेटेड हुन्छ है। यो सिलिन्ड्रिकल हुन्छ, सिलिन्ड्रिकल जुका क्या, जुका सिलिन्ड्रिकल के हुकम राउन्ड होम भन्छ नि, हो त्यस्तो है। ल यसो यो सार्नु त, यसलाई मेटाइहाल्छु नि, केही छैन। हेलमिन्स भनेको सिस्टोड, ट्रिमाटोड र निमाटोड, यति लेखेको मात्रै हो मैले है। हेलमिन्स भनेको सिस्टोड, ट्रिमाटोड र निमाटोड, फेरि याद गरौँ, सिस्टोड, ट्रिमाटोड, निमाटोड। हेलमिन्स भनेको के रहेछ भाइ बहिनीहरू? सिस्टोड, ट्रिमाटोड एन्ड निमाटोड। ल हेलमिन्स भनेको नि के रहेछ? सिस्टोड, ट्रिमाटोड एन्ड निमाटोड भन्ने थाहा पाउनु पऱ्यो है। हेलमिन्सभित्र सिस्टोड, ट्रिमाटोड, निमाटोड याद भयो, भयो होला है। सिस्टोड, ट्रिमाटोड एन्ड निमाटोड भन्ने थाहा पाउनु पऱ्यो। ल सिस्टोड, ट्रिमाटोड, निमाटोड याद भयो, भयो है त। अब यहाँ सुन्नु है, म सिस्टोडको कथा हानिदिन्छु है त। कथा CESTODS cestodes है त। सिस्टोड्समा के के पर्छ भन्ने कुरा है। अब यसको बारेमा डिटेल त थाहा छ हामीलाई। जस्तै बडीलाई टाउको, हेड, नेक र स्ट्रोबिला भन्ने तीन भागमा छुट्याएको हुन्छ। यसलाई टेपवर्म भनिन्छ। अब यो टेपवर्मको नामहरू हेरौँ है त। एउटा पोक टेपवर्म भन्छ क्या, पोक टेपवर्म।
पोक टेपवर्मको साइन्टिफिक नाम के हो, यो थाहा पाउनुपर्छ क्या। यसलाई यो भनेको के रहेछ? टेनिया सोलियम भन्छ क्या, टेनिया सोलियम भन्छ पोक टेपवर्म। अब यसको डेफिनेटिभ होस्ट के त भाइ बहिनीहरू? डेफिनेटिभ होस्ट भनेको त मान्छे नै हो। इन्टरमिडिएट होस्ट चाहिँ को हो भनेर सोध्यो भने सुँगुर हो, सुँगुर हो। कहिले कहिले मान्छे पनि हुन्छ इन्टरमिडिएट होस्ट। कहिले भन्यो भने सिस्टी सर्कोसिस, सिस्टी सर्कोसिसको केसमा यसले न्युरोसिस्टी सर्कोसिस गराउँछ भन्छन् नि, हो न्युरोसिस्टी सर्कोसिस अथवा सिस्टी सर्कोसिसको केसमा मान्छे चाहिँ इन्टरमिडिएट होस्टको रूपमा काम गर्छ भनेको पोक टेपवर्म है। हो, यसको लार्भाको नाम के हो भनेर सोध्यो भने लार्भा के हो? एलएआरभी लार्भाको नाम के हो भने सिस्टी सर्कस सेलुलोजी भन्छ क्या, सेलुलोजी भन्छ, सोलियम सेलुलोजी, सोलियम सेलुलोजी भनिन्छ सिस्टो पोक टेपवर्म। यसले टेनियासिस गराउँछ है। अरू कुरा धेरै जान्नै परेन, धेरै गफ हान्नै परेन। अब पोक टेपवर्म पछि अर्को बिफ टेपवर्म, बिफ टेपवर्म है त, बिफ टेपवर्म भन्छ है त। यो के रहेछ? बिफ टेपवर्म। यसलाई के भन्छ भने टिएइएनआइए टेनिया स्याजिनेटा भनिन्छ है त। बिफ टेपवर्म भन्यो भने के रहेछ? टेनिया स्याजिनेटा, बिफ टेपवर्म है त। यसको डेफिनेटिभ होस्ट अभियसली के रहेछ? डेफिनेटिभ होस्ट के रहेछ? बिफ टेपवर्मको डेफिनेटिभ होस्ट भन्यो भने मान्छे नै हो। इन्टरमिडिएट होस्ट के हो भनेर सोध्यो भने क्याटल हो, गाई भैँसी क्याटल हो है त। यति कुरा थाहा पाउनुपर्छ। यसको लार्भल फर्म के हो भनेर सोध्यो भने सिस्टी सर्कस बोभिज भन्छ क्या, बोभिज भन्छ। यसले पनि टेनियासिस नै गराउने हो। यसले सिस्टी सर्कोसिस चाहिँ गराउँदैन। सिस्टी सर्कोसिस चाहिँ टेनिया सोलियमको इन्फेक्सनले हुन्छ। त्यस्तो कन्डिसनमा मान्छे चाहिँ इन्टरमिडिएट होस्ट हुन्छ सिस्टी सर्कोसिसको केसमा मात्रै है फेरि है। अब टेनिया सोलियम स्याजिनेटा थाहा भइहाल्यो है त। अब अर्को थर्ड नम्बरमा के रहेछ भन्यो भने हाइमेनोलेपिस नाना, एच नाना भन्छ क्या, एच नाना, जस्तै एच नाना भन्छ। एच नानाको एउटा सिङ्गल होस्ट, एउटा मात्रै होस्ट, दुईवटा होस्ट हुँदैन। यो के हुन्छ? Single host. त्यही कारणले सबैभन्दा सानो रहेछ नि त, त्यही कारणले है हो। यसलाई के भनिन्छ भने ड्वार्फ टेपवर्म, DWARF, dwarf tapeworm भन्ने है, ड्वार्फ टेपवर्म भन्ने पुड्को टेपवर्म हो नि त हो। सबैभन्दा सानो टेपवर्म मान्छेलाई इन्फेक्सन गराउने मध्ये चाहिँ लार्जेस्ट भन्दा चाहिँ स्मलेस्ट टेपवर्म है त, SMALLEST, smallest tapeworm, INFECTING, infecting human, ह्युमनलाई infection गराउने सबैभन्दा सानो टेपवर्मको नाम के हो भनेर सोध्यो भने के रहेछ? एच नाना, हाइमेनोलेपिस नाना भन्ने। स्मलेस्ट टेपवर्म इन्फेक्टिङ ह्युमन भनौँ भने एच नाना है त। यो भनेको के रहेछ? एच नाना भन्ने थाहा पाउनु पर्यो है। एच नाना सिङ्गल होस्ट हुन्छ, स्मलेस्ट टेपवर्म इन्फेक्टिङ ह्युमन, यसलाई के भन्छ? ड्वार्फ टेपवर्म हुन्छ, एच नाना। अर्को हजुरहरूले थाहा पाउनुपर्छ इकाइनोकोकस ग्रानुलोसस भन्छ क्या। इकाइनोकोकस ग्रानुलोसस भनेको मतलब यो भनेको के हो भनौँ भने डग टेपवर्म भन्ने क्या, डग टेपवर्म भन्ने है, डग टेपवर्म। यसमा चाहिँ दुईवटा होस्ट हेर्नु है। डेफिनेटिभ होस्ट भनेको कुकुर भयो, इन्टरमिडिएट होस्ट भन्यो भने चाहिँ के रहेछ? सिप भयो क्या, SHEEP हो। सिपको स्पेलिङ के हो भन्नु त SHEEP होला होइन। इन्टरमिडिएट होस्ट भनेको सिप भयो, गोट भयो क्या है त, सिप भयो, गोट भयो। इन्टरमिडिएट होस्ट के रहेछ भन्यो भने इन्टरमिडिएट होस्ट भनेको सिप भयो, अरू के रहेछ? गोट भयो। इन्टरमिडिएट होस्ट भनेको यो। अब मान्छे पनि इन्टरमिडिएट होस्टको रूपमा कामै गर्छ, तर मान्छे चाहिँ कुन होस्ट हो भनेर सोध्यो भने एक्सिडेन्टल हो क्या, एक्सिडेन्टल्ली है त। मान्छेलाई चाहिँ एक्सिडेन्टल्ली लाग्न सक्छ, लाग्यो भने मान्छेले इन्टरमिडिएट होस्टको रूपमा काम गर्छ इकाइनोकोकस ग्रानुलोससमा। यसको अब लार्भल फर्मको नाम के हो भनेर सोध्यो भने लार्भल फर्मको नाम के हो भने हाइडाटिड सिस्ट भन्छ क्या, हाइडाटिड सिस्ट भन्छ क्या। यसले गराउने डिजिज के हो भन्यो भने हाइडाटिड डिजिज, हाइडाटिड डिजिज भन्छ। अनि यसको डायग्नोसिस के रहेछ भने डायग्नोसिस यसको टिपिकल छ यहाँ हो, क्याजोनिज टेस्ट भन्छ क्या, क्याजोनिज टेस्ट भन्छ क्या, क्याजोनिज टेस्ट भनिन्छ है त। क्याजोनिज टेस्ट भनिन्छ, टाइप 1 हाइपर सेन्सिटिभिटी टेस्ट भन्छ क्या है। इकाइनोकोकस ग्रानुलोसस भनेको डग टेप, डग टेप हो है त। अब 5 नम्बरमा के हुन्छ भने डाइफाइलोबोथ्रियम, बोथ्रियम हेर्नु न, डाइफाइलोबोथ्रियम ल्याटम भन्छ। हेर्नु न कति लामो है, यसलाई फिस टेपम भन्ने, फिस टेपम है, सबैभन्दा लङ्गेस्ट हो, लङ्गेस्ट पनि भन्न पाइयो, लार्जेस्ट पनि भन्न पाइयो है त, लार्जेस्ट टेपम है त। लङ्गेस्ट अथवा लार्जेस्ट टेपम भनौँ भने के रहेछ, डाइफाइलोबोथ्रियम ल्याटम भन्ने है त। लङ्गेस्ट अथवा लार्जेस्ट टेपम भन्यो भने के रहेछ, डी ल्याटम भन्ने। यसमा तिनवटा होस्ट हुन्छ क्या, तिनवटा होस्ट हुन्छ, तिनवटा, थ्री होस्ट है, तिनवटा। डेफिनेटिभ होस्ट चाहिँ के रहेछ भन्यो भने मान्छे नै हो। इन्टरमिडिएट होस्टमा चाहिँ के रहेछ भन्यो भने एउटा फर्स्ट भन्यो भने सुरुमा साइक्लोप्स भन्छ, सिवाइसिएलओपिएस साइक्लोप्स। सेकेन्ड इन्टरमिडिएट होस्टको नाम के हो भन्यो भने फिस हो क्या है हो। अब यसको लार्भल फर्म चाहिँ धेरै छन् है, लार्भल फर्म है। अब कोरासिडियम भन्छ, कोरासिडियम भन्छ एउटा लार्भा, अनि प्रोसर्कोइड भन्छ है। अर्को के हुन्छ भने प्लुरोसर्कोइड भन्छ क्या, प्लुरोसर्कोइड भन्छ। हामीलाई इन्फेक्सन गराउने चाहिँ प्लुरोसर्कोइडले हो है। माछाको फ्लेसमा प्लुरोसर्कोइड हुन्छ। माछा चाहिँ काँचै खायौँ भने अथवा नपकाइकन खायौँ भने हामीलाई सर्छ। अब यस्तो घोकिराख्नु पर्दैन, यसो तपाईँहरूलाई नोट बनाइदिए भएर बनाइदिए मात्रै हो। सबैभन्दा ठुलो भनौँ भने कुन रहेछ भन्ने डाइफाइलोबोथ्रियम ल्याटम। यसले के गराउँछ भने मेगालोब्लास्टिक एनिमिया गराउँछ। ल यो क्वेसन चाहिँ इम्पोर्टेन्ट है त, मेगालोब्लास्टिक एनिमिया है त। फिस टेपमको इन्फेक्सनले के हुन्छ, मेगालोब्लास्टिक एनिमिया। ल यति चाहिँ थाहा पाउनु पर्यो है। ल फिस टेपम भनेको सबैभन्दा ठुलो, लार्जेस्ट लङ्गेस्ट टेपम भन्यो भने के रहेछ, डी ल्याटम भन्छ। डी ल्याटम भनेको डाइफाइलोबोथ्रियम ल्याटम है त। डी ल्याटम भनेको के रहेछ भाइ बहिनीहरू, डाइफाइलोबोथ्रियम ल्याटम भन्छ है। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यही भएर तिनवटा होस्ट, सबैभन्दा ठुलो उनीको तिनवटा होस्ट, सबैभन्दा सानो मान्छेलाई इन्फेक्सन गर्ने मध्ये सबैभन्दा सानो एच नानाको सिङ्गल होस्ट हो। यो वास्तवमा सबैभन्दा सानो यदि पाँचवटा मध्ये इकाइनोकोकस ग्रानुलोसस हो क्या, डग टेपम, जसले मान्छेलाई इन्फेक्सन चाहिँ गराउँदैन, एक्सिडेन्टल्ली मात्रै मान्छेलाई लाग्छ, जनरली मान्छे नै भनेर चाहिँ होस्ट हुने चाहिँ हुँदैन है त। त्यही कारणले सबभन्दा सानो चाहिँ इकाइनोकोकस हो। तर क्वेसन चाहिँ स्मलेस्ट टेपम इन्फेक्टिङ ह्युमन, मान्छेलाई इन्फेक्सन गराउने मध्ये चाहिँ सबभन्दा सानो कुन हो भनेर सोध्यो भने चाहिँ हामीले के लाउनु पर्यो भनेर सोध्यो भने के लाउनु पर्यो, एच नाना भन्ने लाउनु पर्यो है। जान्नुभयो है त। ल स्मलेस्ट टेपम इन्फेक्टिङ ह्युमन भन्ने है त। ल अब के थाहा पाउनु पर्यो भने चाहिँ नि यो मेगालोब्लास्टिक एनिमिया भने चाहिँ यो सिस्टोड भन्ने थाहा पायौँ। अर्को हामीले के जान्नु पर्यो भने ट्रिमाटोड भन्छ क्या। के भन्छ अरे भाइ बहिनीहरू, ट्रिमाटोड्स। ट्रिमाटोड्समा चाहिँ यो सबैमा तिनवटा होस्ट हुन्छ क्या, थ्री होस्ट हुन्छ क्या ट्रिमाटोड्समा। यसलाई फ्लुक पनि हुन्छ, एक्सेप्ट इएक्सिपिटी, एक्सेप्ट कुन चाहिँमा एउटा भनौँ भने सिस्टोसोमा भन्छ क्या, सिस्टोसोमा भन्छ। सिस्टोसोमामा चाहिँ कतिवटा होस्ट भन्यो भने दुईवटा होस्ट, टु होस्ट हुन्छ। अरू सबैमा के हुन्छ, तिनवटा होस्ट हुन्छ। ट्रिमाटोड भनेको चाहिँ थ्री भन्ने सम्झिनु पऱ्यो क्या। यसको एक्जाम्पल मात्रै ट्याक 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 थाहा पाउनु पऱ्यो है। जस्तै एउटा फ्यासिओला, अरू सोध्दैन है, फ्यासिओला हेपाटिका। फ्यासिओला हेपाटिका भनौँ भने के हो, फ्लुक हो। हेपाटिका भन्ने बित्तिकै लिभर फ्लुक हो, यति थाहा पाउनु पऱ्यो क्या। लिभर फ्लुक, फ्यासिओला हेपाटिका भन्यो भने लिभर फ्लुक हो एउटा। अर्को फ्यासिओला बुस्की भन्यो भने यो कुन फ्लुक हो भन्यो भने इन्टेस्टिनल फ्लुक हो क्या, इन्टेस्टिनल फ्लुक हो।
यो सबै घोक्नु चाहिँ पर्दैन, हेपाटिका चाहिँ याद गर्नु ल। अर्को एउटा भनिदिन्छु ल म, यो सोधिन सक्छ, क्लोनर्किज साइनेन्सिस। साइनेन्सिस भन्यो भने के हो भन्यो भने यो चाहिँ चाइनिज लिभर फ्लुक हो क्या, CHINESE Chinese liver fluke हो। क्लोनर्किस साइनेन्सिस भनेको चाइनिज लिभर फ्लुक हो है। यो क्लोनर्किस साइनेन्सिस भनेको के रहेछ भाइ बहिनीहरू? चाइनिज लिभर फ्लुक हो है त। क्लोनर्किस साइनेन्सिस भन्यो भने चाइनिज लिभर फ्लुक हो। अर्को हजुरहरूले के थाहा पाउनु पर्यो भन्यो भने मेन इम्पोर्टेन्ट चाहिँ पारागोनिमस वेस्टरमनी भन्छ क्या, वेस्टरमनी भन्छ क्या। वेस्टरमनी भन्यो भने चाहिँ लङ्स फ्लुक हो क्या, यो चाहिँ लङ्स फ्लुक हो है, पारागोनिमस वेस्टरमनी। अर्को एउटा सिस्टोसोमा भन्छ क्या, सिस्टोसोमा भन्छ। ल हेमाटोबियम भनौँ नि त, हेमाटोबियम भन्यो भने यो ब्लड फ्लुक हो क्या, ब्लड फ्लुक हो। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि अलिकति। यसमा चाहिँ तिनवटा होस्ट हुन्छ, सिस्टोसोमामा चाहिँ दुईवटा हुन्छ, सिस्टोसोमा हेमाटोबियम, मन्सोनी, जापोनिकम भन्नेहरू हुन्छ है। अब यति अलिअलि चाहिँ थाहा पाउनु पऱ्यो, यसको नाम मात्रै चाहिँ थाहा पाउनु पऱ्यो है त, बुझ्नुभयो हो। ल यसमा तिनवटा होस्ट हुन्छ, एक्सेप्ट सिस्टोसोमामा दुईवटा होस्ट। यसको इन्फेक्टिभ स्टेज, ट्रिमाटोड जतिको इन्फेक्टिभ स्टेज कुन हो भनेर सोध्यो भने, इन्फेक्टिभ फर्म कुन हो भनेर सोध्यो भने मेटासर्कारिया भन्छ क्या, मेटासर्केरिया। ल जुनसुकैको पनि मान्छेलाई इन्फेक्सन गराउने चाहिँ मेटासर्कारिया हुन्छ, एक्सेप्ट सिस्टोसोमा है त। सिस्टोसोमा चाहिँ एक्सेप्सन हो क्या यसको हो। सिस्टोसोमामा चाहिँ स स भनेपछि के हुन्छ भन्यो भने सर्कारिया भन्छ क्या, सर्केरिया भन्छ क्या। इन्फेक्टिभ फर्म सर्केरिया भन्ने चाहिँ सिस्टोसोमा हुन्छ, अरू सबैमा के हुन्छ? मेटासर्कारिया हुन्छ भन्ने थाहा पाउनु पर्यो। ल यो भनेको ट्रिमाटोड। अब बहुत इम्पोर्टेन्ट चिजमा आउँछौँ हामी, त्यो भनेको के रहेछ? निमाटोड्स। निमाटोड्स यसलाई के भनिन्छ भनेर सोध्यो भने अल्सो कल्ड वोम्स भनिन्छ, WRMS worms है त। अब हामी जाउँ एस्कारिस लुम्ब्रिकोइड्स भनेर है त। एस्कारिस लुम्ब्रिकोइड्स, एस्कारिस लुम्ब्रिकोइड्स भन्यो भने कुन वोम भनेर सोध्यो भने कुन वोम भन्ने? ल भन्नु त। एस्कारिस लुम्ब्रिकोइड्स, एस्कारिस लुम्ब्रिकोइड्स भनेको राउन्ड वोम हो होइन त, राउन्ड वोम, राउन्ड वोम। अब यो एस्कारिस लुम्ब्रिकोइड्सको कतिवटा होस्ट हो? सिङ्गल होस्ट हो नि। फेरि यो कसरी ट्रान्समिट हुन्छ भन्यो भने इन्फेक्टिभ फर्म IF के हो त? इन्फेक्टिभ फर्म भनेको अन्डा हो, अन्डा हो। अब अर्को कुरा के थाहा पाउनु पर्यो? फिको FAEC हो है त, फिको ओरल रुट होइन, फिको ओरल रुटबाट ट्रान्समिट हुन्छ होइन, हो। यसरी चाहिँ थाहा पाउनु पर्यो। यसले के गराउँछ? LOEFFLERS, Loeffler syndrome गराउँछ, घोक्ने हो नि त है, लोफ्लर सिन्ड्रोम गराउँछ। यसरी चाहिँ थाहा पाउनु पर्यो है एक है त। यसको डायग्नोसिसमा चाहिँ दुईवटा डायग्नोसिस भन्ने हुन्छ नि, डायग्नोसिसमा चाहिँ एउटा फर्टिलाइज एन्ड अनफर्टिलाइज एग हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। फर्टिलाइज्ड एन्ड अनफर्टिलाइज्ड एग हुन्छ क्या, अनफर्टिलाइज्ड एग हुन्छ। फर्टिलाइज र अनफर्टिलाइज एग कुनमा हुन्छ भनेर सोध्यो भने एस्कारिस लुम्ब्रिकोइड्स है त। ल अब हामीले ओभरभ्यू अर्को अरू भ्याइहाल्नु पर्ने छ। अर्को बी नम्बरमा हामीसँग के रहेछ? एस्कारिस लुम्ब्रिकोइड्स पछि एन्साइलोस्टोमा ड्युडेनाली भन्छ क्या, यसलाई हुकवोम भन्छ, हुकवोम। हुकम अरू पनि छन्, नेकेटर अमेरिकानस भन्ने पनि हुकम हो, त्यो न्यु वर्ल्ड हुकम, यो चाहिँ ओल्ड वर्ल्ड हुकम भन्छ क्या। अब यसमा सिङ्गलै होस्ट हो है। यो कहाँ बस्छ भन्यो भने एस्कारिस लुम्ब्रिकोइड्स पनि कहाँ बस्छ, यो सोल्टीहरू कहाँ बस्छ भनेर सोध्यो भने स्मल इन्टेस्टाइनै हो है, स्मल इन्टेस्टाइन नै हो है एस्कारिस लुम्ब्रिकोइड्स पनि। यो पनि कहाँ बस्छ भन्यो भने स्मल इन्टेस्टाइन, यति थाहा पाउनु है त, स्मल इन्टेस्टाइनमा बस्छ हुकम है। अनि यसको इन्फेक्टिभ फर्म के हो भन्यो भने इन्फेक्टिभ फर्म भनेको लार्भा हो, थर्ड स्टेज फिलरी फर्म लार्भा हो। अब सोर्स के हो? कन्टामिनेटेड सोइल हो होइन। मोड अफ इन्फेक्सन के रहेछ, कसरी इन्फेक्सन गराउँछ भन्यो भने छाला छेडेर, स्किन पेनिट्रेसन भन्छ त्यसलाई, स्किन पेनिट्रेसन भन्छ। स्किन पेनिट्रेसनबाट चाहिँ यसले हामीलाई के गराउँछ? इन्फेक्सन गराउँछ। एन्साइलोस्टोमा ड्युडेनाली हुकवर्म स्मल इन्टेस्टाइनमा बस्छ। फिलरिफर्म लार्भा चाहिँ इन्फेक्टिभ फर्म हो, स्मल स्किन पेनिट्रेसनबाट जान्छ। अब है, अब यसले के गराउँछ डिजिज भन्यो भने आइरन डिफिसियन्सी एनिमिया, आइडिए है त। भनेको मतलब यस्तो गर्छ कि आइरन डिफिसियन्सी एनिमिया गराउँछ, 0.2 ml blood खान्छ क्या पर डे, एक दिनमा। कसले? पर वोमले, एउटा हुकवर्मले एक दिनमा के हुन्छ? 0.2 ml blood चाहिँ खान्छ भने। स्किन पेनिट्रेसन, फिलरिफर्म लार्भाले छाला छेडेर जाने हो, आइरन डिफिसियन्सी एनिमिया गराउँछ मेनली कुरा। अर्को हामीसँग सी नम्बरमा के छ जान्न पर्ने भन्यो भने अब यसलाई अर्को एउटा जाने पनि हुन्छ, नजाने पनि हुन्छ। स्ट्रङ एसटिआरओएन गाइलोइड्स स्टर्कुलारिस भन्छ क्या, स्टर्कुलारिस भन्छ है त। यो भनेको थ्रेड वर्म हो है, टिएचआरइएडी थ्रेड वर्म भन्दा हुन्छ है, यसलाई थ्रेड वर्म भन्छ। यसको यो ओभोभिभी प्यारस हो, ओभोभिभी प्यारस भन्छ क्या, पारस हुन्छ, एग कन्टेनिङ लार्भा पार्छ। यसको इन्फेक्टिभ फर्म भनेको नि लार्भा हो है। इन्फेक्टिभ फर्म भनेको नि के रहेछ? फिलरिफर्म लार्भा नै हो, अन्डा होइन है। अब डी नम्बरमा हामीसँग के छ भने सी पछिको डी नम्बरमा अर्को हामीले यो पनि स्मल इन्टेस्टाइनमै बस्ने हो है यो सबै। अनि अर्को ट्राइचुरिस ट्राइचुरा, ल ट्राइचुरिस ट्राइचुरा भन्यो भने यो के हो भने नि व्हिपवर्म हो क्या, व्हिपवर्म हो है। ट्राइचुरिस ट्राइचुरा के हो? व्हिपवर्म हो। के हो रे भाइ बहिनीहरू? यो ट्राइचुरिस ट्राइचुरा भन्यो भने के रहेछ? व्हिपवर्म भन्छ यसलाई। के भन्छ भाइ बहिनीहरू? व्हिपवर्म भन्छ। ट्राइचुरिस ट्राइचुरा जान्नुभयो? व्हिपवर्म। ट्राइचुरिस ट्राइचुरा भन्यो भने के रहेछ? कुन वर्म रहेछ? व्हिपवर्म भन्ने थाहा पाउनै पर्यो, हजुरहरूले थाहा पाउनै पर्यो। यो चाहिँ कहाँ बस्छ भन्यो भने लार्ज इन्टेस्टाइनमा बस्छ, लार्ज इन्टेस्टाइनमा बस्छ है, यो थाहा पाउनु पर्यो है। अनि यसले के गराउँछ त भन्यो भने डिजिज भन्ने यसले रेक्टल प्रोल्याप्स गराउँछ, रेक्टल प्रोल्याप्स गराउँछ। यसको अन्डा कस्तो हुन्छ भन्यो भने ब्यारल सेपको हुन्छ क्या, ब्यारल सेप हुन्छ। यो क्वेसन नै सोध्छ। अमेरिकन फुटबल सेप भन्छ क्या, फुटबल सेप भन्छ क्या, फुटबल सेप भनेको अमेरिकन फुटबल भन्छ क्या है। अब यो नजाने पनि केही छैन, यो अलिअलि जान्नु पऱ्यो। ट्राइचुरिस ट्राइचुरा एबिसिडी पछि अर्को हामीसँग ई नम्बरमा छ। त्यसको नाम के हो भने इन्टेरोबियस, इन्टेरोबिआइओयुएस, इन्टेरोबियस भर्मी है त। ल चाहिँ के हो जस्तो छ हो, ल मैले हटाइहालेँ कि, ल एकचोटि हेरौँ त, साह्रो ढिला भयो भए। ल है, अब अर्को इन्टेरोबियस भर्मिकुलारिस भन्यो क्या। इन्टेरोबियस भर्मिकुलारिस भन्यो भने के रहेछ? हो, यसलाई कुन वर्म भनिन्छ भन्यो भने पिनवर्म भन्छ है त। Pinworm, set worm, thread worm सबै भनिन्छ यसलाई। इन्टेरोबियस भर्मिकुलारिस यो पनि कहाँ बस्छ? लार्ज इन्टेस्टाइनमै बस्छ, इन्टेस्टाइनमै बस्छ है। फिको ओरल रुट नै हो है। मोड अफ इन्फेक्सन के हो? फिको ओरल रुट नै हो, फिको ओरल रुट नै हो। यसबाट अटो इन्फेक्सन पनि हुन्छ है, auto infection, external auto infection भन्ने हुन्छ। यसले के गराउँछ भनेर सोध्यो भने पेरिएनल प्रुराइटिस गराउँछ क्या, पेरिएनल प्रुराइटिस भन्ने हुन्छ है, पेरिएनल प्रुराइटिस भन्ने हुन्छ यसले गराउने डिजिज भनेको चाहिँ है। अनि अब यो लार्ज इन्टेस्टाइनमा हुन्छ, फिको ओरल रुटबाटै जाने हो। यसको अन्डा कस्तो हुन्छ भनेर सोध्यो भने प्लेनो, पिएलएनओ, कन्भेक्स, कन्भेक्स भन्ने हुन्छ, नन बाइल स्टेन के, कलरलेस के, कलरलेस। यसलाई के भनिन्छ? कन्भेक्स हुन्छ, कलरलेस। कलरलेस अन्डा त कसको पनि हुन्छ भने उसको पनि हुन्छ, एन्सिलोस्टोमा ड्युडेनालीको नि के हुन्छ भने कलरलेस अन्डा हुन्छ है, कलर नभएको अन्डा हुन्छ भनेको बाइल स्टेन नभएको अन्डा हुन्छ भनेको क्या है, यो थाहा पाउनु पर्यो।
इन्टेरोबियस भर्मिकुलारिस भन्ने होइन। अर्को एफ नम्बरमा के रहेछ भने यी एफ नम्बरमा उचेरेरिया ब्यानक्रफ्टी भन्ने रहेछ। ब्यान सिआरओएफटिआई, ब्यानक्रफ्टी। यसलाई के भनिन्छ भन्यो भने फिलरियल वोम भन्छ क्या। उचेरेरिया ब्यानक्रफ्टीलाई फिलरियल वोम भन्छ क्या। यसको डेफिनेटिभ होस्ट के हुन्छ भन्यो भने फिमेल क्युलेक्स मस्किटो हो त? होइन नि, डेफिनेटिभ होस्ट त मान्छे नै हो। इन्टरमिडिएट होस्ट चाहिँ को हो भनेर सोध्यो भने हो फिमेल क्युलेक्स मस्किटो, क्युलेक्स है त। अरू पनि हुन्छ, क्युलेक्स, एनोफिलिस सब अरू पनि हुन्छ है। मेनली चाहिँ क्युलेक्स मस्किटो है, अरू अरू मस्किटो पनि हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो, उचेरेरिया ब्यानक्रफ्टी भन्ने है त। के रहेछ? फिलरियल वोम है त। उचेरेरिया ब्यानक्रफ्ट डेफिनेटिभ होस्ट मान्छे, इन्टरमिडिएट होस्ट भनेको फिमेल क्युलेक्स मस्किटो भन्ने थाहा पाउनु पऱ्यो है त। ल सार्नु भयो, सर हेरौँ है त। ल पारासाइटको सर हेरौँ है एकैछिन है। ल पारासाइट्स, पारासाइटोलोजी भन्यो भने के रहेछ? स्टडी अफ पारासाइट्स भन्छ, थाहा भइहाल्यो। पारासाइट्स भनेको organism which depend on host for their survival भन्छ and causes harm to the host. Ectoparasites भनेको सर्फेसमा बस्ने बडीको। इन्डोप्यारासाइट्स भनेको इनसाइड बस्ने प्रोटोजोआ र हेलमिन्स। होस्ट भनेको organism which provide food and shelter to the parasites. Definitive host भनेको के रहेछ? Adult form of parasite live अथवा सेक्सुअल लाइफ साइकल हुन्छ पारासाइट्सको। इन्टरमिडिएट होस्ट भनेको the host कहाँ हुन्छ भने जहाँ पारासाइट्सको असेक्सुअल लाइफ साइकल हुन्छ है, अथवा लार्भल फर्म अफ पारासाइट्स बस्छ है। अनि अब प्रोटोजोआ भन्ने थाहा पाउनु पर्यो। लोकोमोटरी अर्गनको आधारमा एउटा अमिबा भन्छ, लोकोमोटरी अर्गन सिउडोपोडिया भन्छ। इन्टामिबा हिस्टोलाइटिका एमोबिक डिसेन्ट्री र लिभर एब्सेस गराउँछ। क्वाड्रिन्युक्लिएटेड सिस्ट भनेको इन्फेक्टिभ फर्म हो। सिलिएटाको इक्जाम्पल ब्यालेन्टिडियम कोलाई सबैभन्दा ठुलो प्रोटोजोआ इन्फेक्टिङ ह्युमन हो। फ्लाजेलेट्समा फ्लाजेला हुन्छ, जिआरडिया ल्याम्लिया चारवटा जोडी अफ फ्लाजेला हुन्छ ट्रोपोजोइड्समा। यसमा ट्रोपोजोइड र सिस्ट हुन्छ। सिस्ट भनेको इन्फेक्टिभ फर्म सिस्ट हो, क्वाड्रिन्युक्लिएटेड सिस्ट नै भन्ने हुन्छ है। ट्रोपोजोइड्स भनेको चारवटा फ्लाजेला हुन्छ। यसमा फलिङ लिफ मोटिलिटी भन्ने हुन्छ क्या, ट्रोपोजोइड्समा फलिङ लिफ मोटिलिटी भन्ने हुन्छ है। जिआरडिया ल्याम्लिया यो स्मल इन्टेस्टाइनमा बस्छ, duodenum and upper part of jejunum। यसले माल एब्जर्प्सन अथवा स्टाटोरिया गराउँछ। यसको स्ट्रिङ टेस्ट भन्ने डायग्नोसिस गरिन्छ। ट्राइकोमोनास भजेनालिस भन्छ, ट्रोपोजोइड मात्रै फर्म हुन्छ, सिस्ट हुँदैन। यो ट्रोपोजोइडले पनि कस्तो मोटिलिटी भन्छ भन्यो भने जर्की मोटिलिटी भन्छ क्या, जर्की मोटिलिटी भनिन्छ अथवा वोब्लिङ मोटिलिटी भनिन्छ अथवा ट्विचिङ मोटिलिटी भन्ने हुन्छ है। भजाइनाइटिस युरेथ्राइटिस गराउँछ। लेस्मोनिया डोनो भने रेटिकुलो इन्डोथेलियल सिस्टममा अट्याक गर्ने हुन्छ है त। डेफिनेटिभ होस्ट मान्छे हो, इन्टरमिडिएट होस्ट फिमेल स्यान्डफ्लाई हो, फेरि यहाँ मस्किटो भन्ने होइन। फ्लिबोटोमस अर्गान्टिबस। दुईवटा स्टेज हुन्छ, अमेस्टिगोट र प्रोमेस्टिगोट। प्रोमेस्टिगोट भनेको फ्लाजेलर हुन्छ, सिलिन्ड्रिकल हुन्छ। अमेस्टिगोट भनेको नन फ्लाजेलर हुन्छ, ओभल हुन्छ। अमेस्टिगोट फर्म ह्युमनमा हुन्छ, प्रोमेस्टिगोट फर्म स्यान्डफ्लाईमा र कल्चर मिडियामा हुन्छ। कल्चर गर्नलाई एनएनएन जस्तै नोभी म्याक्ले र निकोल मिडिया भन्ने हुन्छ। यो भिसेरल लेसोनेसिस गराउँछ, यसलाई कालाजार भनिन्छ, डमडम फिभर भनिन्छ, ब्ल्याक फिभर भनिन्छ, क्यामेल हम फिभर भनिन्छ। आरके 39 भनेको स्पेसिफिक टेस्ट रहेछ। ट्रिपानोसोमा ब्रुजीको भेक्टर सिसी फ्लाई स्लिपिङ सिकनेस गराउँछ। क्रुजीको भेक्टर भनेको रेडुबिक बग हो, रेडुबिक बग भन्छ, बग भनेको सानो किर्ना भन्छ नि होइन, हो यसले चगाज डिजिज गराउँछ। यति कुरा थाहा पाउनुभयो। स्पोरोजोआमा लोकोमोटरी अर्गन पर्दैन हुँदैन, प्लाज्मोडियम, बबेसिया र टोक्सोप्लाज्मा। प्लाज्मोडियमको डेफिनेटिभ होस्ट मस्किटो हो, इन्टरमिडिएट होस्ट ह्युमन हो। इन्फेक्टिभ फर्म मान्छेको लागि स्पोरोजोइट्स अनि मस्किटोको लागि ग्यामेटोसाइट्स। पाँचवटा स्पेसिस भन्ने हुन्छ। फ्याल्सिफेरम मोस्ट डेन्जरस हो होइन, Cerebral malaria, fatal malaria, malignant malaria, hemolytic anemia, black water fever भन्ने गराउँछ है। ल अब हेलमिन्थ्समा हामीसँग सिस्टोड छ। सिस्टोडमा पोर्क टेपवर्म भनेको टेनिया सोलियम हो होइन। यसमा डेफिनेटली होस्ट मान्छे, इन्टरमिडिएट होस्ट पिग। यसले सिस्टिसर्कोसिस भन्ने गराउँछ। सिस्टिसर्कस सेलुलोजी भन्ने लार्भल फर्म हुन्छ। टेनिया सेजिनेटा भनेको बिफ टेपवर्म हो, डेफिनेटिभ होस्ट मान्छे, इन्टरमिडिएट होस्ट क्याटल। सिस्टिसर्कस बोभिस भन्ने लार्भल फर्म हुन्छ। एच नाना भनेको ड्वार्फ टेपवर्म, सबैभन्दा सानो टेपवर्म इन्फेक्टिङ ह्युमन। अनि त्यसपछि इकाइनोकोकस ग्रानुलोसस डग टेपवर्म चाहिँ definitive host dog, intermediate host भेडा बाख्रा, मान्छे एक्सिडेन्टल होस्ट हो। लार्भल फर्मलाई हाइडाटिड सिस्ट भन्छ। चाहिँ नि डिजिज गराउने हाइडाटिड डिजिज रहेछ, क्याजोनिज टेस्ट गरिन्छ। डी ल्याटम भनेको फिस टेपवर्म, सबैभन्दा लङ्गेस्ट लार्जेस्ट हो। यसले के गराउँछ भन्यो भने मेगालोब्लास्टिक एनिमिया गराउँछ। अनि अर्को ट्रिमाटोडमा तिनवटा होस्ट हुन्छ, एक्सेप्ट सिस्टिसोमामा दुईवटा होस्ट हुन्छ। Fasciola hepatica liver fluke, Buski intestinal fluke, Clonorchis sinensis Chinese liver fluke, Paragonimus westermani lungs fluke, Schistosoma haematobium blood fluke हो। इन्फेक्टिभ फर्म भनेको मेटासर्कारिया भन्छ के अरे ट्रिमाटोडको, एक्सेप्ट सिस्टोसोमा यसको सर्कारिया भन्ने हुन्छ। अरू कुरा निमाटोड भन्यो भने वोम्स हो, राउन्ड वोम्स भन्छ एस्कारिस लुम्ब्रिकोइड्सलाई। स्मल इन्टेस्टाइनमा बस्छ, अन्डा चाहिँ इन्फेक्टिभ फर्म हो, फिको ओरल रुटबाट जाने हो, लोफ्लर सिन्ड्रोम गराउँछ। डायग्नोसिस फर्टिलाइज र अनफर्टिलाइज एग स्टुल माइक्रोस्कोपीबाट हेरेर थाहा हुन्छ। अनि एन्सिलोस्टोमा डुडेनाली हुकवर्म भन्छ, कलरलेस अन्डा हुन्छ, यो चाहिँ सेगमेन्टेड ओभमहरू भन्ने हुन्छ कि ब्लास्टोमियर भन्ने हुन्छ त्यहाँभित्र। अनि फिलरिफर्म लार्भा भनेको चाहिँ इन्फेक्टिभ फर्म हो, स्किन पेनिट्रेसनबाट जान्छ, एउटा हुकवर्मले एक दिनमा 0.2 ml blood खान्छ। स्ट्रोङ्गाइलो स्टर्कुलारिसलाई थ्रेड वर्म भन्छ, ओभो भिभिप्यारस हो। ट्राइचुरिस ट्राइचुरालाई हुइपवर्म भन्छ, लार्ज इन्टेस्टाइनमा बस्छ, रेक्टल प्रोल्याप्स गराउँछ, ब्यारल सेपको अन्डा हुन्छ। इन्टेरोबियस भर्मिकुलारिसलाई पिनवर्म भनिन्छ, लार्ज इन्टेस्टाइनमा बस्छ, फिको ओरल रुटबाट ट्रान्समिसन हुन्छ र अटो इन्फेक्सन पनि हुन्छ, एक्सटर्नल अटो इन्फेक्सन भन्ने हुन्छ, पेरिएनल प्रुराइटिस भन्ने हुन्छ, प्लेनो कन्भेक्सको अन्डा हुन्छ, कलरलेस हुन्छ। उचेरिया ब्यानक्रफ्टीलाई फिलोरियल वर्म हुन्छ, definitive host man, intermediate host female Culex mosquito। ल ट्याक्क सक्यो पारासाइटोलोजी है त। ठ्याक्क मैले स्टार्ट गरेदेखि अन्तिमसम्ममा ट्याक्क सकिने हुन्छ क्या टाइमिङमा चाहिँ। त्यस्तो टाइमिङको मेजरमेन्ट चाहिँ टक्क हुन्छ मेरो होइन, ठ्याक्क टाइमिङ सकिँदाखेरि हाम्रो कन्टेन्ट पनि सकिन्छ। ल this much for today. अब भोलितिर क्लास हुन्छ हुँदैन I don't know है, यतिखेरको टाइममा थाहा हुन्छ है। Thank you so much, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरू लिभ गर्न सक्नुहुन्छ है। ल thank you so much सबैजनालाई एकदमै धन्यवाद। मजाले पढ्नु होला, अल the best.